नमस्कार, कार्यक्रम समकोण संवादमा यहाँहरूलाई स्वागत छ। पश्चिमा मुलुकमा अभ्यासमा रहेको लिभिङ टुगेदर बिस्तारै नेपालमा पनि बढ्दैछ। युवाहरू समाजमा लिभिङ टुगेदरमा रहे पनि समाज र कानुनले मान्यता दिन सकेको छैन। त्यसैले यसबाट धेरै कानुनी र सामाजिक समस्या सिर्जना हुन थालेका छन्। आजको समकोण संवादमा हामी लिभिङ टुगेदरले ल्याएको सामाजिक र कानुनी जटिलता र विभेदपूर्ण कानुनका बारेमा हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय पदम गिरीजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु म कार्यक्रममा। त्यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता शशि बस्नेत र लिभिङ टुगेदरलाई कानुनी मान्यता पाउनुपर्छ भनेर सर्वोच्चमा रिट हाल्नुभएका अर्का अधिवक्ता हुनुहुन्छ अनु भट्टराईजी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। म कार्यक्रमको सुरुवात चाहिँ अनुजीबाटै गर्छु। तपाईँले करिब एक महिना अगाडि लिभिङ टुगेदर नेपालमा प्रचलनमा पनि छ, यसले कानुनी मान्यता पाउँछ भनेर तपाईँले सर्वोच्चमा रिट हाल्नु भएको थियो। यसमा सङ्ख्यागत रूपमा नै सङ्ख्या बढेको हो कि के कारणले तपाईँले यो आवश्यकता छ भनेर मुद्दा हाल्नुभयो?
नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि सहरी जनसङ्ख्यामा, ग्रामीणमा मैले डेटा लिएर आएको छुइनँ, खालि सहरी जनसङ्ख्यामा चाहिँ लिभिङ टुगेदरमा बस्ने मान्छेहरू प्रशस्त पाएँ। म चाहिँ यही विषयमा अहिले पनि एमफिल टु पिएचडी मेरो थेसिसको विषय पनि यही हो। यो सन्दर्भमा अध्ययन गर्दै गर्दै जाँदाखेरि र योभन्दा अगाडि चाहिँ हाम्रो दुईजना पिएचडी होल्डरहरूले यही विषयमा अनुसन्धान गरेको पाएँ। यो अर्थमा हेर्दाखेरि चाहिँ यो लिभिङ टुगेदरको कल्चर चाहिँ नेपालको कन्टेक्स्टमा पनि एकदम बढिरहेको अवस्था पायो कि मतलब धेरै मानिसहरू चाहिँ लिभिङ टुगेदरमा बसेको सहरी जनसङ्ख्या अथवा टिनेजरहरू अथवा नेपालको कन्टेक्स्टमा हेर्ने भने त धेरै मिडियाबाट पनि छताछुल्ल भइसकेको अवस्था छ होइन। मैले चाहिँ यसलाई रिसर्च गर्दा पनि त्यो ठुलो सङ्ख्यामा चाहिँ बसेको अवस्थामा पाएँ। त्यो भएर चाहिँ एकातिर ठुलो सङ्ख्यामा मानिसहरू बसेको पाएँ, दोस्रोतिर चाहिँ यसलाई सम्बोधन गर्ने कानुनमा कता कता नपुगेको जस्तो अथवा चाहिँ ठ्याक्कै यसकैसँग सम्बन्धित कानुन नभएको अवस्थामा चाहिँ यो कुरालाई चाहिँ सम्बोधन गर्ने, जुन समस्या जुन कारणले उत्पन्न भयो त्यो समस्या त्यही कानुन बनेर चाहिँ समाधान हुनुपर्छ भन्ने मलाई लागेको भएर चाहिँ मैले चाहिँ यो माग दाबी लिएर सम्मानित अदालतमा चाहिँ रिट दर्ता गरेको अवस्था छ।
रिट हाल्नुभयो होइन? यो कहीँ कतै रिसर्च भएको छ सङ्ख्या कति छ भनेर?
एक्ज्याक्ट यति नै छ भनेर चाहिँ आएको छैन। उहाँ दुईजना स्कलरहरूले पनि अनुसन्धान गर्दै जाँदा ओभरअल नेपालको गरेको अवस्था चाहिँ छैन, तर काठमाडौँ उपत्यकाको चाहिँ विभिन्न ठाउँको गर्नुभएको छ। जस्तै टियुमा पढ्ने विद्यार्थीहरूले पनि म्याक्सिमम चाहिँ टियुको विद्यार्थीहरू इन्भल्भ भएको देखियो यो लिभिङमा चाहिँ। बाहिर जिल्लाहरूबाट आउने, बाहिर जिल्लाबाट आउँदाखेरि चाहिँ काठमाडौँमा बस्ने, काठमाडौँमा बसिसकेपछि विभिन्न कारणले गर्दा केटी मानिसहरूलाई हामीले चाहिँ फिमेलहरूलाई सोद्धाखेरि चाहिँ उहाँ चाहिँ सेक्युरिटीको लागि अनि अब ओभरअल हेर्दाखेरि चाहिँ फाइनेन्सियल सेक्युरिटीको लागि पनि हामी चाहिँ यसरी लिभिङमा बसिरहेको छौँ भन्ने पाएँ मैले। अनि त्यहाँपछि अर्को चाहिँ के पाएँ भने उहाँहरूले चाहिँ यसरी लिभिङमा बसिरहँदाखेरि चाहिँ पुरुष साथीहरूले चाहिँ म कुनै अब सेटल भइसकेपछि 2 वर्ष 4 वर्ष पढाइसकेपछि जब गरेपछि चाहिँ बिहा गर्नुपर्छ भनेको अवस्था पाइयो। तर त्योभन्दा अगाडि नै उहाँहरूको सम्बन्ध चाहिँ बिग्रिसकेर विभिन्न किसिमको समस्याहरू आएको चाहिँ पाइयो। त्यो अवस्थामा चाहिँ सम्बन्धित कानुन बन्यो अथवा यसकै कानुन बन्यो भने त पक्कै पनि यो समस्यालाई चाहिँ समाधान गर्न त अरू कानुनको सहारा लिनु पर्दैन भन्ने जस्तो लागेर चाहिँ।
हजुर, म यहाँलाई रोक्छु। शशि, तपाईँ लामो समय भयो वकालत गर्नुभएको, त्यसमा पनि बढी सामाजिक मुद्दालाई चाहिँ तपाईँ हेर्नुहुन्छ। अहिले यो लिभिङ टुगेदर सम्बन्धी कानुन नभएकै कारणले त्यस्तो जटिलता, त्यस्तो समस्याहरू सिर्जना भएको छ, तपाईँकोमा त्यस्ता केसहरू आएका छन्?
हजुर, हाम्रो चाहिँ समस्या, हाम्रो नेपालको समस्या के भन्दाखेरि हामीले कानुन चाहिँ सुधार गर्दै लाने होइन, कानुनहरू चाहिँ एक से एक बनाउँदै जाने, तर भएका कानुनहरूको चाहिँ एक्ज्याक्ट हामीलाई चाहिँ इन्फर्मेसन पनि नहुने अथवा त्यसको प्रभावकारी रूपमा कार्यान्वयन नहुने कारणले गर्दाखेरि पनि विभिन्न किसिमका त्यो ज्ञानको अभावले गर्दाखेरि जटिलताहरू देखिएको छ। उदाहरणको लागि भनौँ भने जस्तो हाम्रो 2072 सालमै छोरीले चाहिँ विवाहिता छोरीले पनि अंश पाउने भन्ने कुरा चाहिँ भइसकेको छ नि होइन।
हो।
अहिलेसम्म पनि अहिले 8 वर्ष भइसक्यो कानुन आएको, तर के छ भन्दाखेरि छोरीको विवाह चाहिँ 72 अघि भयो कि 72 पछि भयो भन्ने प्रश्न चाहिँ उठेर त्यो छोरीले पाउने कि नपाउने भन्ने कुराले उठेको कारणले गर्दाखेरि अहिले सर्वोच्चमा फुल बेन्चमा गएर अड्किरहेको छ। हेर्नुहोस् है, कानुनमा छ, संविधानले भनिसकेको छ छोरी समान भनिसकेपछि छोरा समान हो भनिसकेपछि त्यसमा त्यो बिहा गरेको र नगरेकोले के अर्थ राख्दैन, त्यो स्वतः पाउने कुरा हो। तर त्यसलाई पनि व्याख्या गर्नुपर्छ भनेर त्यहाँ गएर थन्केर बसेको छ। 4 वर्ष भइसक्यो, अझसम्म पालो आएको छैन। एक्ज्याक्टली लिभिङ टुगेदरको हकमा के छ भन्दाखेरि हामीले थोरै म चाहिँ हिस्ट्रीमा लगेर जोड्न चाहन्छु। हाम्रो 2064 सालमा चाहिँ के भयो भन्दाखेरि यो चाहिँ लैङ्गिक अल्पसङ्ख्यकहरूले पनि बिहा गर्न पाउनुपर्छ भनेर सुप्रिम कोर्टले चाहिँ त्यस्तो सम्बन्धी कानुन बनाऊ भनेर चाहिँ आदेश गर्यो होइन। त्यो गरिसकेपछि भारतमा पनि लिभिङ टुगेदरको बारेमा विभिन्न केस लहरूमा व्याख्या हुँदै रिकगनाइज हुँदै हुँदै आएर भारतमा 2013मा चाहिँ के गर्यो भारतको कोर्टले भन्दाखेरि लिभिङमा बस्ने महिलाहरूलाई चाहिँ घरेलु सम्बन्धभित्र राख्नुपर्छ भनेर बृहत बनाइदियो त्यो परिभाषा र उनीहरूले मेन्टेनेन्स पाउने भन्ने कानुनमा उनीहरूले परिवर्तन गर्यो। ठ्याक्कै 2072 भनेको 2015 भयो।
हजुर।
भारतमा चेन्ज भएको 2 वर्षपछि हामीले के गर्यौँ भन्दा घरेलु सम्बन्धको विषयमा हाम्रो कानुनले परिभाषा गरेको छ। त्यहाँ विवाह गरेर वंशको आधारमा होइन, त्यसपछि आएर के के घरमा काम गर्ने कामदारलाई पनि त्यो परिभाषाभित्र पारेकोमा त्यहाँ 72मा संशोधन हुँदा के शब्द पार्यो भन्दा सँगै बसेको जोडी भनेर ठ्याक्क शब्द पारिदिएको छ। अब तपाईँले त्यसको लिटरली इङ्ग्लिस त्यो ट्रान्सलेसन हेर्नु भने चाहिँ लिभिङ टुगेदर भन्ने शब्दै छ त्यहाँ। अङ्ग्रेजीमा ब्राकेटमा चाहिँ लिभिङ रिलेसन भनेर लेखाएको छैन, तर के हो भन्दा त्यसको अर्थ भनेको चाहिँ सँगै बसेको जोडीलाई चाहिँ घरेलु हिंसा भयो भने त्यो ऐन आकर्षित हुन्छ भनेर त्यहाँ घरेलु हिंसा ऐनले चाहिँ त्यहाँ सम्बोधन गरेर राखिदियो। त्यो राखिदिइसकेपछि घरेलु सम्बन्धले पनि त्यहाँ हिंसाको परिभाषा, यातनाको परिभाषा गरेको छ होइन।
तर पनि हामीले हेर्दा त एउटा घरेलु हिंसा भयो भने चाहिँ त्यस्तो जोडीलाई चाहिँ सम्बोधन गर्ने भयो, तर अरू खालको कानुनी समस्या त समेट्न सक्दैन नि त यो घरेलु।
होइन, एक्ज्याक्टली म त्यहाँ म आउँदैछु है। घरेलु सम्बन्धको किन त्यहाँ मैले किन जोडिरहेको भने अधिकार पाएँ कि पाएन भन्ने कुरा पनि जोडिन्छ नि। लिभिङमा बस्नेले माना चामलको अधिकार पाउँछ कि पाउँदैन भन्दाखेरि खाना लाउन दिनुपर्ने भन्ने छ, घरबाट निकाल्न नपाउने भन्ने छ, शारीरिक मानसिक यातना दियो भनेदेखि तपाईँको एकदम गम्भीर प्रकृतिको छ भने प्रहरीमा जानुपर्छ भन्ने व्यवस्था छ होइन। तपाईँको आर्थिक यातनाका कुरादेखि लिएर यौनजन्य यातना पनि प्रहरीमा गएर जाहेरी दिएरै मुद्दा चल्ने हो। हाम्रो जुनसुकै कानुनमा इभन विवाह गरेर बस्नु भएको छ भने पनि के कुरा हामी क्लियर हुनुपर्छ भने विवाह गरेर बस्नु भएको छ भने पनि विवाहमा कुनै किसिमको भाइलेन्स भयो भने त विभिन्न कानुन छ नि त। मान्छे मार्यो भने चाहिँ अपराध संहिता अन्तर्गत जाने होला, रेप भयो भने नि अपराध संहिता अन्तर्गत जाने होला होइन। अब घरेलु सम्बन्धमा अरू जस्तै अब खाना लाउन दिएन, घरबाट निकाल्यो भनेदेखि घरेलु हिंसा ऐन अन्तर्गत जाने होला, आर्थिक हिंसा गर्यो भने आर्थिक हिंसा गर्यो भनेर त्यहाँ जाने होला। अनि त्यो ऐनले चाहिँ स्पष्ट के भनेको छ भन्दाखेरि प्रोटेक्सन अर्डर दिन सक्ने भनेर त्यहाँ चाहिँ माना चामल दिनेदेखि लिएर त्यसको सुरक्षा गर्ने, इभन बच्चाको संरक्षणसम्म गर्न सक्ने भन्ने व्यवस्था छ है।
तर अहिले हाम्रो समाजमा व्यवहारमा त्यो प्र्याक्टिसमा छ।
म समस्या आउँदैछु, त्यो आएन, किन आएन भने म भन्दैछु है।
हजुर,
किन आएन भन्दाखेरि हामीले त्यो ऐनलाई कार्यान्वयनमा ल्याउनै सकेनौँ क्या। अघि मैले त्यो छोरीको सम्पत्तिको कुरा गरेको थिएँ नि, ल्याउनै सकेनौँ। र जति पनि मान्छेहरूले चाहिँ म लिभिङमा बसेँ भनेर मलाई समस्या भयो भनेर जानुहुन्छ नि, उहाँहरूले सही एडभाइस पाउनु भएन क्या। अथवा हामीले त्यो भएको कानुनलाई कार्यान्वयन गर्दाखेरि त्यहाँ कोर्टमा जाँदाखेरि बिहा दर्ता माग्यो भनेदेखि बरु त्यहाँ समस्या होला नि त। बिहा दर्ता किन माग्यो, त्यहाँ सँगै बसेको जोडी भनेपछि त त्यहाँ महिला पनि हुनसक्छ, पुरुष पुरुष बसेको पनि हुनसक्छ, महिला महिला बसेको पनि हुनसक्छ नि। त्यो लेभलको एङ्गल गरेर कानुन बनिसकेको छ। तर हामीले कार्यान्वयन नगरिसकेपछि त्यहाँनिर चाहिँ जटिलता भयो।
कार्यान्वयनमा जटिलता छ अथवा यसको परिभाषामा पनि अलिकति जटिलता चाहिँ छ।
त्यो त्यहाँ हो। जस्तो अब तपाईँको अलिकति अब ठिक छ, परिभाषा गर्नुपर्छ भने कानुन प्रोग्रेस गर्नुपर्ने कुरामा त जहिले पनि ठाउँ भइहाल्छ। जति नै ओपन सोसाइटी भए पनि त्यो कानुन त त्यो समय अनुसार परिवर्तन भएर जान्छ। त्यसलाई बनाउनलाई त कुनै आपत्ति भएन, बृहत बनाउन त ठाउँ छँदैछ।
हजुर शशीजी, तपाईँलाई रोक्छु। मन्त्रीज्यू, अहिले पश्चिमा मुलुकबाट सुरु भएको यो लिभिङ टुगेदरमा बस्ने प्रचलन नेपालमा पनि विस्तार हुँदैछ भन्ने कुरा त पक्कै मन्त्रीज्यूलाई पनि जानकारी छ। यसलाई कसरी हेर्नु भएको छ मन्त्रीज्यूले?
अब एउटा के हुन्छ भने यसको खास सामाजिक र आर्थिक कारणहरू हुन्छन् कि खास गरी युरोप, अमेरिकातिर पश्चिमा मुलुकहरूमा चाहिँ जुन औद्योगिक क्रान्ति सुन्नुहोस्, यो औद्योगिक क्रान्ति भयो नि 18औँ शताब्दीमा, त्यस पछाडि के भयो भने गाउँका मान्छेहरू जो खेती किसानी गरेर बस्थे, घरको सामान्य दैनन्दिन दिन चलाएर बसेका चाहिँ मान्छेहरू बजारमा झर्न सुरु गरे, त्यसपछि उद्योगमा जोडिए, त्यहाँ श्रम गर्न सुरु गरे, त्यसपछि डेरा गरेर बस्न थाले, उनी बाबाआमाभन्दा टाढा हुँदै गए होइन।
हजुर, यो रोग भन्दा नि अब यसलाई त हजुर
त्यस कारणले गर्दाखेरि त्यो उनीहरूको बाध्यता थियो, किन औद्योगिक क्रान्तिमा गएपछि त्यो नियमित प्रक्रियाभित्र आउँथ्यो। त्यसले गर्दाखेरि स्वाभाविकले त्यहाँनिर चाहिँ उसलाई कोही साथी चाहिने, सहारा चाहिने हुँदै जाने क्रममा चाहिँ एउटा लामो अभ्यास पछाडि अनि लिभिङ टुगेदरको एउटा अभ्यास त्यहाँ सुरुवात चाहिँ नै भयो होइन। तर हाम्रो चाहिँ अहिले मुलुकको, हाम्रो देशको अवस्था त्यो स्थितिमा हामी पुगेका छौँ कि छैनौँ, एउटा यो विषयलाई पनि हामीले सिरियसली हेर्नुपर्छ भन्ने लाग्छ। अब अर्को पूर्वीय जुन दर्शन, हाम्रो पूर्वीय मूल्य मान्यताहरू, हाम्रा परिवारका संरचनाहरू, यो परिवारको उत्पत्ति होइन, यसको भएको भावनात्मक किसिमका यसका सम्बन्धहरू, र विवाहलाई हेर्ने हाम्रा चाहिँ सामाजिक मूल्य मान्यताहरू, यी सबै विषयहरूलाई हामीले पनि ध्यान दिनुपर्छ भन्ने म ठान्छु। कहिले कहिले के हो भने कानुन भन्ने कुरा समाजमा एउटा समस्या सिर्जना भइसक्यो भने त्यो समस्यालाई ध्यान दिएर त्यसलाई समाधान गर्ने गरी, सम्बोधन गर्ने गरी कानुनहरू निर्माण हुँदै जाने त हो आखिर चाहिँ, होइन। तर कहिले कहिले कस्तो भइदिन्छ भने हामी पश्चिमाहरूले के गरेका छन् भनेर जबरजस्त नक्कल गर्न खोजे जस्तो पनि देख्छौँ कि त्यही कपी गर्न खोजे हो कि जस्तो पनि हामी विभिन्न सेक्टरमा हामी देख्छौँ। के कुरालाई इन्करेज गर्ने, के कुरालाई नगर्ने भन्ने कुरामा पनि हामी सजग चाहिँ बन्नुपर्छ। म यति भन्छु। अब अहिले जुन लिभिङ टुगेदरको प्रसङ्ग छ, यो वास्तवमा यसमा चाहिँ फेयरली हामी रिसर्च गरौँ। रिसर्च गर्दा यसको डेटाहरू आउला, यो कुन सङ्ख्यामा छ र कुन कारणले भइरहेको छ, यसको आर्थिक सामाजिक के के हो, यसका कारणहरू के के छन्, यी सबै विषयहरू पनि हामीले हेर्नुपर्छ, होइन। अब त्यस पछाडि अनि बल्ल यसलाई कसरी चाहिँ जाने भन्ने विषयमा हामीले निर्कलमा पुग्न सकिन्छ भन्ने लाग्छ। त्यस कारण एकाध घटनाहरूलाई, एकाध केसहरूलाई हामीले हेरेर जनरलाइजेसन गरेर पनि जान हुँदैन है। मूल कुरा के हो भने हाम्रो त, मलाई त अझै भेरी फ्रेङ्कली भन्छु, हाम्रो जुन परिवार र हाम्रो विवाहको जुन संस्कार, विवाहको जुन अभ्यासहरू छ, जुन त्यसलाई हामीले हाम्रो कानुनले दिएका मान्यताहरू जुन छन्, यो वास्तवमा एक किसिमले भन्नु संसारमा उदाहरणीय र अनुपम छ, उदाहरणीय छ, अनुपम छ भन्छु म चाहिँ। त्यसमा हामी गर्व गर्न सक्ने ठाउँमा छौँ। अब यो लिभिङ टुगेदर मा हामी त्यो स्टेजसम्म जान गइहाल्नुपर्ने, पुगिहाल्नुपर्ने, त्यस कारण त्यो ऐनहरू बनाउनु पर्ने र अहिले भएको भन्दा पनि सबैलाई खुला ढोका खुला गरेर ल लिभिङ टुगेदरको लागि वातावरण छ, ऐन बनिएको छ, अब सबैले आफ्नो ढङ्गले जान सक्छ भनेर एक प्रकारले हामी एनाउन्स गर्ने स्थितिसम्म हामी पुग्दाखेरि त्यो हाम्रो चाहिँ जुन परिवार भयो, जुन किनसिपको कुराहरू छ, म्यारिजको जुन हाम्रो प्रतिको हाम्रो सोसाइटीको बुझाइ जुन छ, यी विषयहरूलाई कस्तो त्यसले इम्प्याक्ट गर्छ होला, त्यो पार्टमा पनि हामीले ध्यान दियौँ भन्ने लाग्छ।
अनुजी, तपाईँ वकालत पनि गर्नुहुन्छ होइन, लिभिङ टुगेदरमा रहेका युवा युवतीले कस्तो कस्तो समस्या लिएर आउँछन् त?
हजुर,
अघि यहाँले सङ्ख्या धेरै छ भन्नुभयो होइन, अब कानुनी जटिलता चाहिँ कहाँ छन् त? भएका कानुनले उनीहरू लिभिङ टुगेदरमा रहँदा परेका समस्या समाधान गर्न सक्दैनन्?
मैले सबैभन्दा सुरुमा चाहिँ एउटा कुरा के जोड दिन चाहेँ भने,
जस्तै तपाईँले भन्नुभएको छ नि, समस्या चाहिँ कस्ता लिएर आउँ, कस्ता हुँदो रहेछ नि त तपाईँ?
होइन, समस्या भन्दा पनि पहिले चाहिँ म एउटा के कुरामा जोड दिन चाहन्छु भने नेपालको कन्टेक्स्टमा यो अहिले जुन मैले रिट लिएर गएँ, नेपालमा लिभिङ टुगेदर नभएको अथवा यो नभएको संस्कृतिलाई चाहिँ हामीले चाहिँ कानुनी मान्यताले चाहिँ स्थापित गरौँ भन्ने माग होइन। पहिलो कुरा म यहाँ प्रश्न बनाउन चाहन्छु, नेपालमा यो ठुलो सङ्ख्यामा चाहिँ सहरी जनसङ्ख्या चाहिँ लिभिङ टुगेदरमा छ। त्यो कारणले चाहिँ यो कारणले विभिन्न त्यो लिभिङ टुगेदरमा भएको मानिसहरूमा विभिन्न किसिमको समस्याहरू आएको छ। त्यो कारणले चाहिँ हामीले कानुन बनाएर यसलाई व्यवस्थित गर्न सके राम्रो हुन्थ्यो भन्ने कुरा हो मेरो पहिलो कुरा चाहिँ यो कुरा।
हामीले यति बेला त यो अविवाहित युवा युवतीको लिभिङ टुगेदरको कुरा गरिरहेछ
अब म आउँदैछु म्याम, आउँदैछु। अर्को के छ भने नेपालको कन्टेक्स्टमा म्यारिड पनि र मैले यो अनुसन्धान गर्दा चाहिँ र अन्डर एज 18 वर्षभन्दा मुनिको र म्यारिडहरू पनि लिभिङमा बसेको छन्। तर मेरो यो मागदाबीमा के छ भने अब सम्मानित अदालतमा भएको हजुर त्यो कुरालाई रोक्नुपर्छ भन्ने छ क्या।
भनेको एक्स्ट्रा म्यारिटल एफेयरको रूपमा होइन, त्यस्तो देख्नु भएको यहाँले?
हजुर हजुर, अब त्यो चाहिँ विवाहित महिला पुरुष पनि लिभिङमा बसेको अवस्था छ र मैले चाहिँ यो चाहिँ हुन हुन्न भनेर खालि मैले त यो पश्चिमी संस्कृतिलाई भित्राउने नभएको अभ्यासलाई गराउने भन्दा पनि त्यो लिभिङलाई नै अझ व्यवस्थित बनाउने चाहिँ मेरो मागदाबी हो अथवा बनाउनुपर्छ। कानुनी जटिलताहरू हजुरले भने जस्तो धेरै छ। जस्तै नेपालको कन्टेक्स्टमा कुरा गऱ्यो भने चाहिँ घरेलु हिंसा ऐन 2066 को 2 खमा अघि शशि म्यामले पनि भनिसक्नु भएको छ, त्यहाँ चाहिँ सम्बोधन चिनिसकेको अवस्था छ क्या। घरेलु सम्बन्धभित्र को को पर्छ त भन्दा र सो शब्दले सँगै बस्ने जोडीलाई समेत बुझाउँछ भनेको छ। यसको मतलब चाहिँ हाम्रो कानुनले नचिनेको त होइन नि त, लिभिङमा मान्छेहरू बस्न सक्छन् भनेर प्रेडिक्सन त छ नि त, त्यो प्रेडिक्सन पनि गरेको छ र नेपालमा अभ्यास पनि छ सहरी जनसङ्ख्यामा।
तपाईँको दाबी चाहिँ कस्तो कस्तो व्यक्तिहरू अथवा युवाहरू अथवा के के कुरा चाहिँ लिभिङ टुगेदरमा रहँदाखेरिका विषयमा सम्बोधन हुनुपर्छ भनेर तपाईँले रिटमा लेख्नु भएको छ नि, राख्नु भएको छ, के के हुन् भन्नु?
हजुर, मैले चाहिँ मेन 16वटा मागदाबी लिएर गएको छु। कानुन बनाउँदा यो यो कुरा समेट्नुपर्छ भन्ने छ।
अब त जानुभएको थियो भन्नु पर्ला, किनभने यहाँ कानुन मन्त्रालयले पनि त्यसमा चाहिँ लिखित जवाब पेस गरिसकेको छ, हामी त्यसमा आउँछौँ।
हजुर, पेस गरिछ। हजुर, यसमा चाहिँ मैले 16वटामा चाहिँ मैले पहिलो चाहिँ यो कानुनले योग्य व्यक्तिहरूलाई चाहिँ लिभिङमा बस्ने मान्यता दिनुपर्छ भनेको छु। अब कानुनले योग्य भनेको चाहिँ 18 वर्ष प्लस प्लस अनम्यारिडहरूलाई पहिलो यो त यसमा त अरू कुरै भएन, जुनसुकै कारणले सिङ्गल जीवन व्यतीत गरेका व्यक्तिहरूले मात्र बस्न पाउनुपर्छ भनेर किन गएँ भने त्यो नभएको अवस्था पनि पाइयो, अथवा चाहिँ म्यारिड अघि मैले फेरि भनी दोहोऱ्याउन चाहिनँ हो।
भनेको 18 वर्ष हो कि 20 वर्ष? अब म्यारिडको हकमा त त्यो इलिगलै भइहाल्यो, त्यो कानुनले त्यसलाई चिन्दैन होइन।
हजुर, अब अन्डर एजलाई त फेरि कानुनले चिन्दिनँ भन्न त पाउँदैन होला नि त।
अब कानुन
अन्डर एज पनि त 18 वर्ष भन्दाको मैले यो रिटमा पनि मैले दुईजना विद्वानहरूको हाम्रो के भन्छ दुईजना पिएचडी होल्डरहरूको मैले त्यो रिटमै केस 1 केस 2 भनेर समावेश गरेको छु, जहाँ चाहिँ म्यारिडको पनि मैले केस लिएको छु प्लस र 18 वर्षभन्दा मुनिको पनि लिएर गएको छु कि यो अवस्थामा चाहिँ खालि मैले नयाँ प्र्याक्टिसलाई भित्र्याउँ भन्ने मेरो मान्यतै होइन, समाजमा छ यसरी भइरहेको छ, हामी पनि यो पश्चिमीकरणमा चाहिँ गइसकेको अवस्था छ, यो कल्चर हामीले एडप्ट गरेको छौँ। अघि मन्त्रीज्यूले भने जस्तै हाम्रो समाजको नेचर पनि त्यस्तै भयो, हामी माइग्रेट भएर सहर पसेको छौँ कि ग्रामीण मान्छेहरू चाहिँ गाउँघरको मान्छेहरू पढ्ने सिलसिलामा, जागिर खाने सिलसिलामा।
तपाईँले भन्नुभएको थियो नि, समस्या चाहिँ कस्तो देखिन्छ भन्नु न।
यसमा चाहिँ समस्या चाहिँ कस्तो छ भने एउटा चाहिँ अहिले पनि हामीले अदालतमा चाहिँ यो सँगै बस्ने सम्बन्ध बिग्रिसकेपछि चाहिँ हामीले नाता प्रमाणित गराउन च्यालेन्ज छ एउटा। अर्को चाहिँ अब यो लिभिङ टुगेदरलाई मान्यता दिने हो भने त डिभोर्सको केसहरू, मेरो यो एकदम पर्सनल अनालाइसिस हो, यो चाहिँ पर्सनल अनालाइसिस चाहिँ मेरो यो मैले स्टडीमा बेस भएर भनेको छु, यो डिभोर्सको केसहरू पनि कम हुन्थ्यो होला जस्तो लाग्छ कि। र अब मैले अघि पनि भनिहालेँ अलिकति प्रसङ्गमा चाहिँ यो जस्तै सँगै सम्बन्धमा बस्ने, सँगै मिलेर बस्ने, अनि त्यहाँपछि उनीहरूको खटपट भएपछि चाहिँ विभिन्न किसिमको अरू समस्याहरू लिएर आउने, जस्तै रेप भनेर आउने किसिमको प्रावधानहरू पनि अभ्यासहरू
भनेको एउटा उमेर पुगेका युवा युवती सँगै बसे होइन, कुरा मिलेन भने चाहिँ भनेको यदि त्यसलाई कानुनी रूपमा वैधता थियो भने चाहिँ उनीहरू अरूमा जान्थे होला होइन, तर त्यहाँ कानुन रूपमा मान्यता नपाइसकेपछि रेप भनेर जाने केसहरू पनि छन्।
केसहरू त्यस्तो छ नेपालको कन्टेक्स्टमा, त्यो केसहरू छ र बढिरहेको पनि छ। कन्सेन्टमा भएको रिलेसन र रेप भनेको त फरक कुरा हो नि त। कन्सेन्टमा भएको उसले जबरजस्ती गर्यो भने त फेरि त्यो रेपै हो, लिभिङमा बसेर पनि जबरजस्ती त गर्न पाउँदैन हो।
हो, तर कानुनी उपचार नपाउँदाखेरिको हकमा चाहिँ लिभिङ टुगेदरमा।
कानुनी उपचार भन्दा पनि ठ्याक्कै योसँग सम्बन्धितै कानुन नभएको कारणले चाहिँ अब कानुनले ल त्यसरी भएको रहेछ सम्बन्ध अथवा चाहिँ भएको रहेछ भने यही लिभिङको कानुनले सम्बोधन गरोस् न, मेरो माग दाबी चाहिँ। तर किन यता चाहिँ कन्सेन्टमा भएको रिलेसनलाई त रेप भनेर त आउन पाइएन नि त हो। यो कुराको चाहिँ कानुन बन्यो भने चाहिँ यो सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर शशीजी, अनुजीले भनेको जस्तो कतिपय अवस्थामा यो कानुन नभएको कारणले लिभिङ टुगेदरमा रहेका युवा युवतीहरू चाहिँ कानुनी उपचार खोज्ने क्रममा केही केही सङ्ख्याहरू चाहिँ त्यस्तो रेप भएको भनेर पनि जान्छन् कि तपाईँकोमा त्यस्तो केस आउँछ कि आउँदैन?
हजुर, पहिला चाहिँ म एउटा कुरा के क्लियर गर्छु भन्दाखेरि लिभिङ टुगेदर नेपालमा गैर कानुनी पनि होइन, होइन, अनि अपराध पनि होइन, पाप पनि होइन, तर समाजले यसलाई हेर्ने नकारात्मक सोच होला, समाजको आफ्नो धारणा होला।
कानुनी पनि होइन,
दोस्रो अघि के भनिराख्नु भएको छ भन्दाखेरि लिभिङ टुगेदरको उहाँले जति माग राखेर चाहिँ मुद्दा दर्ता गर्नुभएको छ, त्यो मुद्दा दर्ता गरेको अवस्थामा चाहिँ सम्बन्ध विच्छेदको पनि सङ्ख्या चाहिँ कम हुन्छ होला भन्ने उहाँको दाबी छ है। अब यसमा चाहिँ मैले के भने भन्दाखेरि यो हाम्रो सामाजिक सञ्जालमा पनि एकदम सम्बन्ध विच्छेद बढ्यो भनेर हामी चाहिँ एकदमै धेरै चाहिँ चिन्तित छौँ क्या, हाम्रो समाज चाहिँ एकदमै बढ्यो।
बढेको होइन,
अनि त्यसमा अब हेर्नुपर्छ के कारणले बढ्यो भनेर हेर्नुपर्छ। हेर्नुहोस् है, एउटा कारण चाहिँ किन बढिरहेछ भन्दाखेरि 2074 सालको जुन देवानी संहिता 75 लागू भयो, त्यो आउनुभन्दा अगाडिसम्म कसले मात्र सम्बन्ध विच्छेदको निवेदन दिन सक्थ्यो? महिलाले मात्र दिन सक्थ्यो हो।
महिलाले
महिलाले दिनु सक्थ्यो, पुरुषले दिनु पर्यो भने ओडा हुँदै आउनु पर्थ्यो, घुमाउरो बाटो भएर आउनु पर्थ्यो, लाग्थ्यो, त्यस कारणले चाहिँ दिन सक्ने भएन।
समय पनि लाग्थ्यो।
त्यो कानुन लागू हुने बित्तिकै के भयो? 50%ले दिन पाउने ठाउँमा 100%ले दिन पाउने भएपछि सङ्ख्या त्यसै पनि बढ्ने भयो।
हजुर,
दोस्रो कुरा के हो भन्दाखेरि सम्पत्ति दिनु नपर्ने भन्ने व्यवस्था ल्याएको छ। कस्तो अवस्थामा श्रीमतीलाई सम्पत्ति दिनु पर्दैन भन्दाखेरि श्रीमतीको कारणले सम्बन्ध विच्छेद हुन्छ भने श्रीमानले सम्पत्ति दिनु पर्दैन भन्ने व्यवस्था छ। भनेपछि हुन त कोर्टले त्यसरी फैसला गरेको छैन, तर कहीँ न कहीँ समाजमा चाहिँ त्यो गर्यो होला।
तर कुनै कुनै हकमा त गरेको पनि छ।
अनि समाजमा त्यो दृष्टिकोण पुगेको कारणले गर्दाखेरि पनि ओहो, पहिला मैले मुद्दा दिएँ, श्रीमतीको चरित्र हत्या गरिदियो भनेदेखि त मैले मुद्दा हालेँ भने त मैले त सम्पत्ति पनि दिनु नपर्ने रहेछ, क्या आनन्द भन्ने हिसाबले पनि बढ्या होला होइन। त्यतातिर कसैले अनुसन्धान गरेको छैन। अर्को के भन्दा सम्बन्ध विच्छेदको मुद्दा बढ्नु नै समस्या हो त हाम्रो समाजको लागि।
कोही मान्छे दुईजना विवाह गरेर सँगै बस्छन्, दुईजना सँगै खुसी हुँदैनन् भने विवाह केका लागि गरिन्छ? खुसी हुनका लागि हो नि, एकअर्काले चाहिँ रमाएर जिन्दगी बिताउनका लागि गर्ने हो नि। उनीहरू दुईजना बस्दिन भन्छ, समाजले तैँले बस्नै पर्छ भन्न पाइन्छ र? त्यो छुटिन्छन् त छुटिन्छन्, उनीहरूको आफ्नै इच्छा हो नि।
हजुर
आर्थिक हामी चाहिँ अहिले आर्थिक हाम्रो कमजोरीको कारणले गर्दा कति मान्छे वैदेशिक रोजगारीमा बसेका छन्, लङ डिस्टेन्स रिलेसनसिपमा छन्, उनीहरूलाई बस्न मन लागेन, अरू अरूसँग रिलेसनमा भयो होला, त्यो बेलामा अर्कोसँग माया गर्छ, उसँग किन बसिरहेकोस्, त्यो कारणले पनि भइरहेछ। त्यो सामान्य हो, सम्बन्धमा विच्छेद हुन्छ, लिभिङ रिलेसनमा पनि विच्छेद हुन्छ, छुट्टिन्छ, त्यो सामान्य कुरा हो। जोडिएपछि कुनै बेलामा त्यो हामीले बनाएको सम्बन्ध हो, जोडेपछि बिग्रिन पनि सक्छ, त्यो कारणले चाहिँ छुटिन सक्छ। अब यहाँ चाहिँ लिभिङ रिलेसनमा चाहिँ कानुन नभएरै समस्या भएको हो त भन्ने प्रश्नमा चाहिँ के हो भन्दा उहाँले भने जस्तो झुटा मुद्दाहरू आयो भन्ने जुन कुरा छ नि, विवाह भएकोमा पनि वैवाहिक बलात्कार हुन्छ हेर्नुहोस् होइन, लिभिङमा बस्दा पनि त्यो बलात्कार हुनसक्छ, बलात्कार हो भने होइन, त्यसको लागि कानुन भनेको त्यो अपराध संहिता नै समातेर जाने हो, लिभिङमा बसे पनि छुट्टै बसे पनि विवाह भए पनि होइन।
हुन्छ, हजुर।
अब कसैले चाहिँ झुटो उजुरी त्यसरी दिएको छ होइन भनेदेखि त के हो भन्दाखेरि त्यो व्यक्तिलाई जसले एडभाइस दिइरहेछ नि त्यो व्यक्तिले गलत गरिरहेछ। किन भएको कानुन एउटा छ, त्यो घरेलु हिंसा सम्बन्धीमा समातेर त्यता जानुपर्ने, त्यहाँ नजाने,
त्यो त कानुन व्यवसायीहरूले पनि यदि न्याय पाउने हो भने तपाईँ यसमा मुद्दा हाल्नुपर्छ भनेरै भनिदिनुहुन्छ नि त यहाँहरूले।
त्यो गर्नु पर्यो पर्छ भनेर भनिदिनु पर्यो नि त। त्यो नभनिदियो त्यो त गलत हो नि त। त्यो जसले गर्न लाग्छ नि नभएको अपराधमा कसैले चाहिँ कसैलाई फसाउँछ, त्यही माथि बलात्कार जस्तो मुद्दा भनेको जघन्य हो, 25 वर्ष मान्छेको कैद हुन्छ, मान्छे मरेको अवस्थामा आजीवन कारावास हुन्छ भनेको हाम्रो देशमा सबभन्दा कडा कानुन छ भने बलात्कार सम्बन्धी कानुन छ भने त्यस्तो अपराधमा नभएको मान्छेलाई फसाउनको लागि फेक इभिडेन्सहरू क्रिएट गरेर मान्छे फसाउँछ भने त त्यो मान्छे बदमास होइन र, तिनीहरूलाई सजाय हुनुपर्छ। तर विवाह गर्छु भनेर शारीरिक सम्पर्क राखेर विवाह गर्दैन भने त्यो बलात्कार हो मेरो भाषामा, किनभने त्यो त्यहाँ परिभाषा मन्जुरीको कुरा आउँछ। मन्जुरीमा चाहिँ के कारणले मन्जुरी दिएको भन्दा विवाह गर्छु भनेर चाहिँ मन्जुरी दिए हो नि त। विवाह गर्छु भनेर मन्जुरी दियो, विवाह गरेन भने चाहिँ त्यो रेपै हो, फेरि त्यसमा झुटो मुद्दा भनेर भन्न पाइएन होइन। भोलि इन्डियाको कोर्टले त व्याख्या गरेको छ, भोलि नेपालको कोर्टले पनि त्यसरी व्याख्या गर्ला, तर त्यो चाहिँ हो। तर अर्को समस्या के भन्दाखेरि हाम्रो लिभिङमा किन बसिरहेछ मान्छे भन्दा प्रिन्सिपल बुझेको छैनौँ क्या हामीले। लिभिङमा किन बसिरहेछ मान्छे भन्दाखेरि अघि सरले पनि भन्नु पनि डेभलपमेन्टसँगै इम्पावरमेन्टसँगै के भयो भन्दाखेरि श्रीमान र श्रीमतीको रोलसँग मान्छे सेटिस्फाई भन्यो, समाजलाई च्यालेन्ज दिनको लागि लिभिङमा बस्या हो क्या। पति र पत्नी भन्ने बित्तिकै एउटा माथि हुने भयो, एउटा चाहिँ तल हुने भयो। त्यस कारणले हामी यो समाजले बनाएको मान्य मूल्य मान्यतालाई मान्दैनौँ भने विद्रोह गर्ने मान्छे एउटा बस्ने भयो। अर्को भनेको किन बस्छ भन्दाखेरि हामी दुईजना बस्छौँ, त्यस कारणले अब विवाह गर्ने कुरा त हामीले एकअर्कालाई चिन्नुपर्छ नि, कम्प्याटिबिलिटी त चेक गर्नुपर्छ नि, हामी मिल्यो भनेदेखि हामी पछि गएर विवाह गर्ने है भनेर बस्या हुन्छन्। अर्को भनेको अब हाम्रो कन्टेक्समा कुरा गर्ने हो भने के भन्दाखेरि मान्छेहरूमा कतिपय अवस्थामा जाति विभेदको कुराहरू छ, क्लास र कास्टको कुराले गर्दाखेरि मान्छे त बस्न दिँदैनन्, नभएपछि लुकेर बस्नु पनि त्यो कारणले सामाजिक बाध्यताको कारणले गर्दाखेरि पनि लिभिङमा बसेको छ। भोलि हामीले कानुन बनाउँदाखेरि यसरी कानुन बनायौँ, हामी कहीँ चुक्यौँ जस्तो दर्ता गर्नुपर्छ भनेर हामीले गऱ्यौँ भने जो मान्छे विवाह गर्छ उसले पो दर्ता गर्नुपर्छ, लिभिङमा बस्ने मान्छेलाई किन दर्ता गर भन्ने दर्ता गर्नुपर्ने कानुन ल्यायो भने के समस्या हुनसक्छ भने जातीय विभेद भएको कारणले लिभिङमा दुईजना बसेको छ, उनीहरू आर्थिक रूपमा सम्पन्न भएर पछि कुनै समयमा गएर विवाह गर्छु भनेर बसिरहेको छ, त्यस्तो मान्छेलाई दर्ता गर भन्ने बित्तिकै त्यो कुरा त फ्ल्यास हुने भयो। त्यो फ्ल्यास हुने बित्तिकै यो देशमा त्यहाँ जिउँदै मान्छेलाई चाहिँ अन्तर्जातीय विवाह गर्न लाग्यो भनेर प्रेम गर्यो भनेर ढुङ्गा बाँधेर खोलामा हात बाँधेर खोलामा फालेको देश होइन। त्यस्तो भएपछि त्यस्तो मान्छेको सुरक्षा कसरी हुन्छ? त्यो कुरा त्यो रोक्ने त्यसलाई हामीले प्रोत्साहन गर्ने हो कि रोक्ने हो? लिभिङमै बसिराखेको मान्छेले भोलि हामी 5 वर्षपछि बिहा गर्छु भनेको मान्छेलाई तिमीले अहिले चाहिँ आऊ, त्यहाँ चाहिँ बिहाको दर्ता के अरे लिभिङमा बसेको चाहिँ हामीलाई रेकर्ड ल्याउनुपर्छ, तिमीले चाहिँ सरकारलाई भन्नुपर्छ भन्यो भने ऊ बिहा गर्न अहिले रेडी छैन, जबरजस्ती मान्छेलाई गर्न पाइन्छ? त्यो त हाम्रो फ्रिडम जुन संविधानले चाहिँ स्वतन्त्रताको अधिकार दिएको छ त्यसको पनि विपरीत भयो। अब विवाहित मान्छे कुनै बसेको छ भने, विवाहित मान्छे कोही बसेको छ भने कानुनले के भन्छ भन्दाखेरि विवाहित मान्छे होस् अविवाहित मान्छे होस् जोसुकै होस् बन्द कोठाभित्र बसेर उनीहरूले के गर्छन् भन्ने कुरा ऊ छिमेकीलाई कान थापेर सुन्नको लागि चाहिँ इन्ट्रेस्टिङ कुरा होला, कुरा काट्नलाई होला, तर कानुनले त त्यसलाई के मतलब गर्दैन नि। समस्या छ उसको श्रीमानलाई अथवा उसको श्रीमतीलाई छ भनेदेखि त अर्कोसँग शारीरिक सम्पर्क राखेको ठहर्यो भने त सम्बन्ध विच्छेद गर्ने ग्राउन्ड त छँदैछ। भनेपछि मान्छेको लिबर्टीलाई हामीले कटेल गर्दै जाने हो कि उसलाई चाहिँ हामीले खुला रूपमा चाहिँ छोडिदिने हो, यो चाहिँ क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर,
हजुर मन्त्रीज्यू, समस्या चाहिँ छ होइन, यो हाम्रा कतिपय कानुनहरू छन्, भएका कानुन कार्यान्वयनमा पनि समस्या छन्। अर्को कुरा महिलाको कारणले यदि सम्बन्ध विच्छेद भयो भने अंश नपाउने भनेर पनि अहिले आएको छ यो देवानी संहितामा। यसले गर्दा कता कता संविधानले दिएको अधिकार पनि कटौती भएको छ। अब यसको समस्या चाहिँ समाधान चाहिँ के होला त?
यस्तो हुन्छ, अब मूल कुरा चाहिँ हाम्रो संविधान जे खालको व्यवस्था गरेको छ त्यो संविधानको मर्म अनुकूलका ऐनहरू बन्नु पर्यो, कानुनहरू होइन।
तर संविधानले त समानतालाई अङ्गीकार गरेको छ, तर हाम्रा कानुनहरू समानतामा आधारितै छैनन्।
यसमा म सैद्धान्तिक रूपले के कुरा सहमत छु भनेदेखि हामीले समानताको जुन प्रिन्सिपल छ योबाट कहीँनिर कुनै कानुनमा काहीँ त्यो अनुकूल छैन भनेदेखि त्यसलाई हामीले रिभ्यू गर्नुपर्छ।
हजुर,
यसमा प्रिन्सिपल्ली म यो कुरामा चाहिँ एक ठाउँ उभिन सक्छु होइन। अब कुन कुन बुँदाहरूमा ऐनका कुन कुन दफाहरूमा कहाँनिर त्यस्तो खालको अवस्था छ भन्ने कुरा चाहिँ हामी छलफलबाट हेर्न सकौँला। तर के हो भनेदेखि चाहिँ हामीले संविधान चाहिँ जारी गरेका यतिका वर्षहरू भयो, संविधान अनुकूल थुप्रै कानुनहरू हामीले चाहिँ निर्माण गर्नुपर्नेछ, समयानुकूल कानुनहरूलाई संशोधन गरेर लिएर जानुपर्नेछ। समाजमा विभिन्न किसिमका यस्ता खालका चाहिँ अनेक परिस्थितिहरू विकास भइराखेका हुन्छन्, त्यसलाई हेरेर त्यसलाई एड्रेस गर्ने गरी कानुनहरू बन्नुपर्ने हुन्छ। त्यस कारणले यस कुराहरूमा हामी नियमित रूपमा यस्ता संशोधन गर्दै जानुपर्ने, नियमित रूपमा हामी यस विषयमा छलफल गर्दै डिस्कोर्सहरू चलाउँदै जानुपर्ने त्यो आवश्यकता चाहिँ छ। म के भन्छु भनेदेखि यस्ता विषयहरूमा कहाँ कहाँ कहाँनिर चाहिँ समानतामा ती प्रश्न उठ्ने गरी, अङ्कुश लाग्ने गरी त्यस्ता ऐनहरू छन् भनेदेखि कहाँनिर संशोधन गर्नुपर्ने हो, हामी छलफल गर्न सक्छौँ भन्ने ठान्छु।
यो त छ नै, किन भन्दा सम्बन्ध विच्छेद कारणमा चाहिँ एउटा महिलाको कारणले सम्बन्ध विच्छेद भयो भने पुरुषको हकमा त त्यो छैन। फेरि पुरुषको कारणले सम्बन्ध विच्छेद भयो भने ऊ अंशविहीन हुने भन्ने त छैन, त्यो त विभेदै भयो नि त।
छैन छैन,
सरसर्ती हेर्दा चाहिँ तपाईँहरूले भनेको देखिन्छ, तर महिलाहरूको कारणले म के भन्छु भने सम्बन्ध विच्छेद हुँदै रहँदाखेरि त्यसका पछाडि कस्ता कस्ता घटनाक्रमहरू छन् होइन।
हजुर, हामीले भनेको भन्दा पनि व्यवहारमै त्यस्तै छ मलाई। हजुर
अब अहिले कतिपय के देखिन्छ भनेदेखि चाहिँ म अब सामान्यतया श्रीमानहरू विदेश बसेका हुन्छन्, दुई चार पैसा कमाउनका लागि दुःख गरेका हुन्छन्, यहाँ पैसा पठाइराखेका हुन्छन्, आउँदाखेरि पैसा पनि हुँदैन, श्रीमतीहरू पनि चाहिँ नरहने स्थिति पनि सिर्जना भइराखेको गाउँठाउँमा म घुम्दाखेरि सुन्छु देख्छु कि।
हजुर,
अब यस्ता कुराहरूलाई पनि हामीले कसरी हामीले सम्बोधन गर्न सकिन्छ होला होइन। समानताको कुरा गर्दै राख्दाखेरि यस्ता विषयहरूलाई हामीले एड्रेस गर्न
तर त्यो कति सङ्ख्यामा कुरा गऱ्यो भने त्यो थोरै सङ्ख्यामा होला जो चाहिँ इनोसेन्ट महिला होइन, जसलाई चाहिँ प्रभावित पारेर त्यो मायाको जालमा पारेर अरू केटा मान्छेले पैसा पनि पाइने, केटी श्रीमती पनि लैजान पाउने हिसाबले पनि त्यस्तो खालको समस्या पनि आएको छ।
त अहिले नेपालको सन्दर्भमा ठुलो समस्या के हो भने नेपालको सन्दर्भ हो छ,
त्यतिले गर्दा सबै अधिकार कटौती गर्न त मिलेन नि।
मिल्दैन, त्यतिलाई जनरलाइजेसन गर्न मिल्दैन। तर कुरा के छ भनेदेखि हाम्रा यी सबै घटनाहरू, यी सबै अवस्थाहरूको बारेमा चाहिँ राम्रो रिसर्चको जरुरत पर्छ कि यथार्थको के हो, हाम्रो डेटाहरू चाहिँ नि एकदम अब त्यो ढङ्गले हामीले लिन सक्नु पर्यो र त्यसको आधारमा हामीले नीतिहरू निर्माण गर्नु पर्यो, ऐनहरू बनाउनु पर्ने हुन्छ।
हजुर,
कुनै घटनालाई हामीले जनरलाइजेसन गरिदिने, अर्को कुनै पक्ष चाहिँ समस्याको रूपमा रहेको छ तर त्यसप्रति कसैको ध्यान नपुग्ने र त्यसलाई हामीले इग्नोर गर्ने वा अनदेखा गर्ने यस्तो खालको कुराहरू पनि समाजमा हुन्छ। त्यस कारणले गर्दा यी सबै पक्षलाई ध्यानमा राखेर चाहिँ ऐनहरू बनाउनुपर्छ। तर समानताको जुन प्रश्न छ यस विषयमा चाहिँ म एग्री नै छु होइन। काहीँनिर काहीँ ऐनहरूमा चाहिँ त्यो छ भनेदेखि हामीले फेरि पनि अर्को बसाइहरूमा सिटिङहरूमा छलफल गर्न सकिन्छ, त्यसमा रिभ्यू गर्नुपर्ने ठाउँमा रिभ्यू गरेर जान पनि सकिन्छ भन्ने लाग्छ।
अलिकति म जोड्ने है मन्त्रीज्यू, यसैमा यो सम्बन्ध विच्छेदको विषयमा यस्तो छ मन्त्रीज्यू, हजुरले त चेन्ज गर्न रेडी नै छु भन्नुभयो होइन, त्यो विभेद किन छ भने नि मन्त्रीज्यू, खालि श्रीमान भन्न आउँछ यो श्रीमान भन्दा बानी है।
यसैमा हो। हजुर
अनि किन छ भनेदेखि चाहिँ यो कस्तो भन्दाखेरि हाम्रो कानुनमा चाहिँ पहिला सर्वस्व सहित जन्मकैदको व्यवस्था थियो नि, मान्छे मारेको मान्छेलाई पनि है। अनि अहिलेको कानुनले किन त्यो हटायो भनेदेखि चाहिँ मान्छे मारेको अपराधमा उसलाई सजाय भइसकेको छ, त्यस कारणले सम्पत्तिको अधिकारबाट चाहिँ उसलाई कुण्ठित गरिनु हुँदैन भन्ने उद्देश्यले हामीले त्यो कानुनबाट हटायौँ। तर महिलाको हकको कुरामा चाहिँ हामी कति बायस रहेछौँ हेर्नुहोस् त मन्त्रीज्यू। हामीले चाहिँ श्रीमानसँग भयो होला 15 वर्ष सम्बन्धमा बसेको छ, कुनै एउटा घटनामा श्रीमतीबाट गल्ती भयो होला, खाना लाउन दिइन रे, ल घरबाट कुटेर झगडा पऱ्यो होला निकालिरे भने त्यो आधारमा चाहिँ श्रीमतीलाई सम्पत्तिबाट बहिष्कृत गर्नुपर्ने भनेर चाहिँ हामीले त्यहाँ लेख्यौँ नि। त्यसैमा कति बायस भएको छ, हामी एउटा कैदीभन्दा पनि हामीलाई चाहिँ तल्लो स्तरमा राखेर चाहिँ हेरेको रहेछ, त्यो चाहिँ जुन संविधानभन्दा चाहिँ बाहिरको अवस्था छ भन्ने कुरा त त्यसै पनि हामीले हेर्न सक्छौँ कि। हजुर,
हजुर, यसमा अघि मन्त्रीजीले जवाफ पनि दिइसक्नु भएको छ। यदि विभेदपूर्ण छन् भने चाहिँ त्यसलाई संशोधन गर्न सकिन्छ र संशोधन गर्नुपर्छ।
तर मूलभूत रूपमा एउटा कुरा भन्न हिचकिचाउनुपर्छ भन्ने लाग्दैन।
हजुर,
महिलाकै कारणले सम्बन्ध विच्छेद हुँदैछ भने पनि आखिर श्रीमान श्रीमतीको रूपमा चाहिँ सँगै बस्न नसक्ने त एउटा न एउटा कुनै कसैको कारणले त हुन्छ नै होइन।
कहिले कसको कारणले होला, कहिले।
र अहिले उहाँसँग म के कुरामा एग्री छु भने श्रीमान श्रीमती भएर बस्ने तर त्यो ह्याप्पी हुनका लागि बस्ने हो, होइन, जीवनलाई सहज होला भन्ने हिसाबले झन् त्यो विवाह गरिएको हुन्छ, परिवार बनाइएको हुन्छ। जब त्यहाँ त्यो खटपट आउँछ र त्यो कुरा वास्तवमा त्यो सहज छैन भन्ने लाग्यो भनेदेखि त्यहाँनिर चाहिँ विच्छेद गर्ने प्रसङ्गहरू आउन सक्छ नि। त्यस सन्दर्भमा जुनबाट आए पनि, महिलाबाट आए पनि, पुरुषबाट आइसके पनि सम्बन्ध विच्छेद गर्दाखेरि महिलाकै कारणले सम्बन्ध विच्छेद भयो भने उसलाई सम्पत्ति नै दिनु हुँदैन भनेर भन्ने कुरा चाहिँ सरसर्ती हेर्दा त्यो न्यायसङ्गत चाहिँ हो भन्ने मलाई पनि लाग्दैन।
अब यो कानुन आइसकेको छ मन्त्रीज्यू, अहिले कानुन मन्त्रीज्यू मन्त्री हुनुहुन्छ, पक्कै पनि।
म त अहिले कानुन मन्त्री छु, यसभन्दा अगाडि धेरै कानुनहरू बनेका छन्, हजारौँ कानुनहरू छन्।
हजुर, बनेका।
हो हो, एकदम
सबै कानुनहरूमा त हामी त्यही मन्त्री म हुँदै रहँदा म एउटा सांसद पनि हुँ।
हजुर
यस्तै प्रसङ्गहरू उठ्यो भने संसदमा हामी छलफल गर्न सक्छौँ, सरकारले यसलाई पनि चाहिँ फेरि नयाँ ढङ्गले सोच्न सक्छ, छलफल गर्न सक्छ, समयानुकूल परिवर्तन गर्न सक्छ। यसमा रिजिड बन्नुपर्ने त कुनै कारणै देख्दिनँ मैले चाहिँ, छलफल गर्न सकिन्छ।
हजुर। अर्को मन्त्रीज्यूलाई सोध्ने प्रश्न चाहिँ सर्वोच्चले चाहिँ लिभिङ टुगेदरको सम्बन्धमा कानुन बनाउने कुरा चाहिँ के हो, मिल्छ कि मिल्दैन भनेर कारण देखाउ आदेश दिएको थियो। अनि अहिले चाहिँ कानुन मन्त्रालयले लिखित जवाफ पनि दिएको छ। मन्त्रीज्यू के जवाफ दिनुभयो भनिदिनु न, यो कानुन बन्छ कि बन्दैन अथवा के जवाफ गयो मन्त्रालयको तर्फबाट?
अदालतले त्यस सम्बन्धमा चाहिँ राय मागेको रहेछ।
हजुर
अनि मन्त्रालयले पनि अब यो खास गरी चाहिँ अदालतमा यस सन्दर्भमा चाहिँ उजुरी निवेदन सम्बन्धित व्यक्तिबाट भयो वा अरूको कसैबाट भयो, त्यो आवश्यकताको महसुस के अर्थमा भयो, यी सबै विवरणको बारेमा चाहिँ के हो भनेर त्यस सन्दर्भमा जिज्ञासासहित फेरि जवाफ फर्काएको मैले पाएको छु। तर कुरा के छ भन्नुहुन्छ भनेदेखि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भनेदेखि आज यो लिभिङ टुगेदर हाम्रो लागि कति महत्त्वपूर्ण विषय हो, यो विषयलाई हामीले ऐन निर्माणमा प्राथमिकतामा राख्नुपर्ने आवश्यकता आजको हो कि होइन, होइन? र अहिले मौजुदा ऐनहरूले वास्तवमा चाहिँ भएका महिलामाथि भएका हिंसाहरू, होइन, महिलामाथि भएका आर्थिक सामाजिक अनेक हिंसाहरू होलान्, विभेदहरू होलान्, त्यसलाई सम्बोधन गर्ने परिस्थिति छ कि छैन, कि लिभिङ टुगेदरको छुट्टै ऐन तत्काल बनाउनु नबनाइकन वास्तवमा महिलाहरूप्रति अहिले भइरहेको समस्याहरूलाई सम्बोधन हुँदैन भन्ने हामी निष्कर्षमा पुग्या हो कि होइन, यसको विस्तृतमा हामीले पहिला अध्ययन गरौँ, राम्रोसँग फेयरली अध्ययन गरौँ है। हामी काहीँ कतैबाट गाइड नभौँ, यो समाजबाट गाइड हौँ कि यो सोसाइटीबाट, नेपाली सोसाइटीबाट गाइड हौँ र त्यसपछि हामी निष्कर्षमा पुगौँ भन्छौँ।
अनुजी, यो कानुन मन्त्रालयबाट लिखित जवाफ गइसकेको छ सर्वोच्चमा, त्यसै गरी मन्त्रीज्यूले पनि हाललाई लिभिङ टुगेदर सम्बन्धी कानुन चाहिँ आवश्यक छ छैन भन्ने कुरा चाहिँ अझ अध्ययन गरेर विस्तृत रूपमा चाहिँ रिसर्च गरेर मात्रै अगाडि बढ्ने कुरा चाहिँ मन्त्रालयको छ भनेर भन्नुभयो। यहाँले चाहिँ जुन अरू देशमा पनि छ भनेर भन्नुभएको थियो, यो कुन कुन देशमा छन् भनिदिनुहोस् न, यो र ती देशहरूमा चाहिँ कस्ता कस्ता समस्यालाई सम्बोधन गर्न सकेका छन् त?
मैले चाहिँ 95% कन्ट्रीमा चाहिँ लिभिङ टुगेदर सम्बन्धी छुट्टै किसिमको व्यवस्था भइसकेको पाएँ कि छुट्टै किसिमको त्यहाँ लिभिङमा बस्दाखेरि चाहिँ धेरैवटा कन्ट्रीमा चाहिँ कस्तो पनि पाएँ भने चाहिँ प्रपर्टी राइटहरूको कुरा पनि छ। अब प्रपर्टी राइटमा मैले यसमा पनि माग दाबीमा पनि गरेको छु, तर मृत्यु भएको खण्डमा भन्ने शब्द राखेको छु। त्यो हाम्रो प्यारेन्टल प्रपर्टी होइन कि हाम्रो पैतृक सम्पत्ति होइन के,
पैतृक
हजुर
पैतृक सम्पत्ति दिने नदिने भन्ने सन्दर्भमा होइन कि लिभिङमा सँगै बसिसकेर लिभिङ पार्टनरको मृत्यु भयो भने त्यो चाहिँ आओस् भन्ने सन्दर्भमा चाहिँ त्यो प्रपर्टी चाहिँ उसमा हस्तान्तरण होस् भन्ने सन्दर्भमा मैले उल्लेख गरेको छु। र हामीले सबै देशमा, विश्वको धेरै अधिकांश देशमा चाहिँ यो चाहिँ आइसकेको अवस्था छ। एज अ वाइफ ट्रिट गरेको र त्यसरी नै गरेको अथवा चाहिँ कन्ट्र्याक्ट तयार गर्ने अनि त्यो कन्ट्र्याक्टमा चाहिँ के छ त्यही अनुसार चाहिँ उहाँहरूले सुविधा पाउने लिभिङ पार्टनरले भन्ने। अनि मैले जापानको इक्जाम्पल दियो भने पनि एज अ वाइफै ट्रिट गरेको अवस्था छ। इन्डियाको इक्जाम्पल दियो भने पनि इन्डियामा कतिसम्म छ भने यदि उहाँहरूले चाहिँ केयर नगरेको अवस्थामा, उहाँको संरक्षण सुरक्षा नगरेको अवस्थामा पनि क्षतिपूर्ति पाउनेसम्मको व्यवस्था गरिदिइसकेको अवस्थामा चाहिँ नेपालको कन्टेक्स्टमा पनि अघि मैले मन्त्रीज्यू र हाम्रो शशि म्यामको कुरालाई मैले अलिकति लिङ्क गराउन चाहेँ। अल्टिमेट गोल मान्छेको हाम्रो भनेको त खुसी हुने नै हो नि त। म्यारेज गर्ने भनेको पनि हामी खुसी हुन सक्छौँ अथवा चाहिँ हरेक कुराको सेयरिङ हुने अथवा त्यो केही न केही हाम्रो मेन्टल्ली हामी तयारी भएर गर्ने हो नि त। आखिर खुसी नै हुने हो भने उहाँ भनेको त उनीहरू लिभिङमा जो छ उनीहरू लिभिङमै बसेर खुसी हुन्छन् भने त्यसलाई किन नदिने? हाम्रो संविधानले पनि दिइसकेको अवस्था छ।
अहिले त my body my choice भइसकेको अवस्था छ।
संविधान हजुर,
मेरो शरीर म कसरी कसरी प्रयोग हुने भन्ने चोइस त मेरो त संविधानले दिइसकेको अवस्था छ नि त। त्यो अवस्थामा चाहिँ यदि कोही खुसी हुन्छ, उहाँहरूकै प्रसङ्गलाई मैले अलिकति जोड्न खोजेँ, खुसी हुन्छ भने डिभोर्स को केसमा जोड्नु भएको थियो, यहाँ चाहिँ मैले लिभिङको केसमा जोडेँ। डिभोर्स गरेर खुसी हुन्छ भने बस्न पाउँछ भन्ने भने लिभिङमा बसेर खुसी हुन्छ भने त्यसमा त हामीले व्यवस्थापन त गरिदिनु पर्यो नि त। त्यहाँबाट उत्पन्न हुने समस्याहरूलाई त लिभिङकै कानुन, अरू कडा कानुनहरू लागू गरेर होइन कि अर्कोतिर डाइभर्ट भएर गएर होइन कि लिभिङकै कानुनले सम्बोधन गर्नु पर्यो।
एउटा चाहिँ केही यस्ता कागज चाहिँ होस्, किनभने उनीहरू लिभिङमा हुँदाखेरि संयुक्त रूपमा कमाएको सम्पत्ति हो को सेक्योर गर्नलाई होला, अरू खालको त्यहाँ कानुनी रूपमा चाहिँ सम्पत्ति नै दाबी भन्दा पनि उनीहरूसँगै बस्दा जोडेको।
हजुर हजुर, छुट्नुपर्ने अवस्था आयो भने के गर्ने? अघि शशि म्यामले भने जस्तै अब रेप त उसले झुक्क्याएर भ्रममा पारेर म बिहा गर्छु भनेर गऱ्यो भने अघि शशि म्यामले कै कुरालाई मैले जोड दिन चाहेँ, र भ्रममा पारेर कसैले कसैसँग सम्बन्ध राख्छ भने त त्यसलाई कसरी डिफाइन गर्ने त?
हजुर मन्त्रीजी, एउटा हामी चाहिँ हाम्रै छोराछोरी हाम्रै युवाहरू विदेशमा पढ्न जान्छन् होइन, अनि हामी गर्वका साथ के भन्छौँ भने तिम्रो छोराछोरीको साथी छ कि छैन अथवा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छ कि छैन भनेर सोध्छौँ, अनि छ भने पनि छ भन्छौँ। र यदि विदेशमा सँगै बसेका छन् भने उनीहरू लिभिङ टुगेदरमा छन्, अहिले 4-5 वर्ष पढाइसकेपछि नेपालमा आएर विवाह गर्छन् भनेर हामी त्यसलाई नेपालमा आएर विवाह गर्नलाई हामी एकदमै गर्वका साथ भन्छौँ कि स्वीकार पनि गर्छौँ समाजले, र कानुनी रूपमा भन्दा पनि समाजले एकदमै गर्वका साथ स्वीकार गर्छ। तर अब हामी नेपालको हकमा लुकी लुकी लिभिङ टुगेदर बस्नुपर्ने अवस्था चाहिँ यो कानुनी भन्दा पनि समाजले नै बन्देज गरेको छ नि त मन्त्रीज्यू। अब यसमा चाहिँ काहीँ न काहीँ छलफल गर्नुपर्ने विषय त हो नि त होइन?
होइन हो, किन नहुनु। अब बिस्तारै हाम्रो औद्योगिक समाजमा हामी रूपान्तरण हुँदै जाँदाखेरि चाहिँ मान्छे घर परिवार छोड्ने, बजार सहरतिर जाने, अलिक धेरै पर परसम्म गएर बस्ने, बस्दै रहँदाखेरि यो लिभिङ टुगेदरमा चाहिँ त्यो अभ्यासमा जाने अब बिस्तारै यो हुँदै गएको छ। पश्चिमाहरूले धेरै पहिलादेखि नै यो अभ्यास गर्दै आए, हाम्रोमा पनि पछिल्लो समय देखिएको छ।
हजुर, अब हाम्रा त धेरै युवाहरू त अहिले विदेशमै छन् नि, पश्चिमा मुलुकमै छन् नि अहिले पढ्न गइरहेको।
हाम्रा बालबच्चाहरू पनि विदेशमा छन्, त्यो भइराखेकै छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ बिस्तारै यो पक्षलाई हामीले चाहिँ ध्यान नदिइरहन पनि हामी सकिँदैन, ध्यान दिनुपर्ने चाहिँ छ। तर मूल रूपमा मैले उठाउन खोजेको कुरा के हो भनेदेखि चाहिँ हामी कस्ता कुराहरूलाई बढ्ता चाहिँ प्रमोसन गर्ने, प्रमोट गर्ने, प्रश्रय गरिदिने भन्ने विषयमा चाहिँ अलिकति सजग चाहिँ बनाउँ जस्तो लाग्छ होइन। सबै पश्चिमाहरूले गरेका अभ्यासहरू ठिक छन्, राम्रा हुन् मात्रै भन्ने बुझ्नु पनि हुँदैन।
त्यो राम्रो भन्दा नि यसले कानुनी समाज जटिलता ल्याएको छ भने फुकाउन त पर्यो नि।
हामी तर एउटा कुरा, तर मैले यसमा त सुरुदेखि नै एग्री छु नि, यदि हाम्रो नेपाली समाजभित्र यो समस्याको रूपमा छ भने भुसको आगो जस्तै भइसकेको छ, भित्र चाहिँ लिभिङ टुगेदरको रूपमा छन्, त्यस लिभिङ टुगेदरमा रहँदै रहँदाखेरि धेरै किसिमका हिंसाहरू, आर्थिक हिंसा, सामाजिक हिंसा, अरू किसिमका अप्ठ्याराहरू त्यहाँभित्र चाहिँ सामना गरेका छन्।
हजुर
तर बाहिर बोल्दा समाजले नस्वीकार्ने, कानुनले नबुझ्ने, होइन, सोसाइटीले पनि त्यसलाई सहज ढङ्गले नलिदिने भएको हुनाले कतिपय लुकाएर दबाएर राखेको पनि हुन सक्छन्। यी सबै पक्षहरू वास्तवमा एकचोटि चाहिँ हेरौँ, ठिक छ, आज एउटा छलफल भयो, यस्ता छलफल विभिन्न फोरमहरूमा गरौँ, यसको यथार्थ के हो उजागर गरौँ, बाहिर आउन दिनुहोस्, आओस् होइन, आए पछाडि यसलाई कुनै न कुनै प्रकारले चाहिँ सम्बोधन त समाजमा यस्ता समस्या आइसकेपछि सम्बोधन गर्ने काम चाहिँ त गर्नुपर्ने हुन्छ, त्यसलाई अनदेखा गर्न मिल्दैन। यो कुरामा त हामी चाहिँ गम्भीर बन्नै पर्छ भन्ने ठान्छु।
हजुर शशीजी, अब अघि मन्त्रीज्यूले संविधानसँग बाजिने कानुन चाहिँ केही हदसम्म छन् यदि भने चाहिँ यसलाई संशोधन गर्न सकिन्छन् भनेर भन्नुभएको छ। अहिले संविधानले दिएको अधिकारभन्दा बाहिर गएर नेपालको कानुनमा चाहिँ यदि विधवा महिलाले पुनर्विवाह गरिन् भने चाहिँ उसले भोग्दै आएको सम्पत्ति चाहिँ उसले नपाउने र उसले अब छोराछोरीको सम्पत्ति पनि छोराछोरीलाई र आफ्नो सम्पत्ति पनि छोराछोरीलाई सुम्पिनुपर्ने कानुन छ।
हजुर,
जसका कारणले अहिले नेपालमा एउटा द्वन्द्वको बेलामा त्यसपछि पनि धेरै विधवा महिलाहरू हुनुहुन्छ नि, यसले उहाँहरूलाई कता कता संविधानले दिएको अधिकार चाहिँ कटौती भएन?
गरेको छ। म पहिला लिभिङ टुगेदरको केही मेरो आफ्नो एकदम छोटो है।
हजुर, एकदमै छोटोमा यसमा। हजुर
बाहिरतिर चाहिँ कस्तो छ भन्दाखेरि एग्रिमेन्ट गरेर कोर्टले चाहिँ त्यसलाई चाहिँ सर्टिफाई गरेपछि उनीहरू त्यो एग्रिमेन्टको आधारमा चाहिँ बस्ने र उनीहरूको टर्म एन्ड कन्डिसन त्यो अनुसार चल्ने भन्ने धेरै जस्तो देशमा छ, इन्डियामा पनि त्यही हो।
हजुर,
र कानुनैमा भनेको चाहिँ स्कटल्यान्डमा चाहिँ त्यो व्यवस्था गरेको रहेछ होइन। त्यो बाहेककोमा चाहिँ एग्रिमेन्टबाट चाहिँ बस्ने भनेको चाहिँ इन्डियामा पनि त्यो एग्रिमेन्टको छ। इन्डियाको केस लहरूले चाहिँ डिफाइन गरेको छ, लले छैन।
इन्डियामा छ, अमेरिकामा छ, होइन, बेलायतमा छ, जापानमा छ।
हजुर, त्यो एग्रिमेन्टबाट, त्यो सबै एग्रिमेन्टबाट हो।
हजुर, एग्रिमेन्टमा।
उत्तराखण्डले चाहिँ बीजेपी सरकारले ल्यायो, छैन छैन।
तर हामी कहाँ त एग्रिमेन्ट पनि छैन नि त।
लिभिङमा बस्ने मान्छेले झुक्याएर अर्कोसँग बिहा गऱ्यो भने सजाय हुनुपर्छ भनेर माग्नु भएको छ क्या उहाँले, माग्दा होइन त्यसरी।
त्यसमा यस्तो छ म्याम, त्यसमा कानुनकै लिभिङकै कानुनद्वारा सजाय हुनुपर्छ, किनकि त्यो त उसलाई भ्रममा पारेर लिभिङमा बिहा गर्छु भनेर राखेर त्यो त त्यसरी जानुपर्छ भन्ने हो के यसमा चाहिँ।
अनि त्यस्तो त्यो भयो भने पर्छ भने त्यो भनेर चाहिँ आयो होइन। ओ ठिक छ ओ। तर के हो मेरो भनाइ चाहिँ के भन्दाखेरि मान्छेले विवाह कोसँग गर्ने भन्ने व्यक्तिगत चोइस हो उसको, अर्कोसँग गर्छ अर्को कोसँग गर्छ, त्यो ठगे, त्यो कसैले त्यो मोरल्ली रङ हुनसक्छ, त्यो मोरली रङ हुनसक्छ।
तर कसैलाई पनि ठगेर तिमीसँग बिहा गर्छु भनेर राख्न मिलेन भन्ने कुरा मेरो हो।
हामी लिबरल समाजमा छौँ कि हामी समाजलाई खुला बनाउने हो, सानो बनाएर सङ्कुचित बनाएर त्यो त्यस्तो कुरा छैन।
तर यस्तो छ नि, हामीले सोचेको जस्तो समाज पनि छैन नि। हाम्रो भौगोलिक अवस्था हेऱ्यो भने त केही थाहा नभएका युवाहरू छन् जसलाई चाहिँ प्रभावमा पारेर लिभिङमा राख्ने पनि छ है,
त्यो त हो, त्यो कहाँ समस्या राज्यले एक्ज्याक्टली हो एक्ज्याक्टली
अनि त्यति मात्र होइन म्याम, मैले
त्यसलाई पनि हेर्नुपर्छ।
हो।
यसमा अलिक
त्यसको लागि चाहिँ के भन्दा राज्यले सिकाउनु पर्यो नि त, राज्यले भएका कानुनको बारेमा भन्नु पर्यो, राज्यले चाहिँ सबैलाई जानकारी दिनु पर्यो, त्यो लेभलको इम्पावरमेन्टमा खर्च गर्नु पर्यो के। सम्पत्ति मृत्यु भयो भने अहिले पनि समस्या भइरहेको होला नि त कतिलाई लिभिङमा बसेको कानुन नआउन्जेल के भन्दाखेरि तपाईँहरू कोही लिभिङमा बस्नु भएको छ भने जोइन्ट राख्नुहोस्, संयुक्त रूपमा ब्याङ्क खाता राख्नुहोस्, संयुक्त रूपमा सम्पत्ति राख्नुहोस्, त्यो भन्दा त तपाईँले पाइहाल्नुहुन्छ नि। अथवा कसैको सम्पत्ति छ दुईजना लिभिङमा बस्नु भएको छ भने त्यसपछिको बकसपत्र गर्नुहोस् अर्को पार्टनरलाई, अथवा के अरे ब्याङ्कमा चाहिँ खाता राख्नु भएको छ भने त्यो इच्छाएको व्यक्ति भन्ने ठाउँमा पार्टनर राख्नुहोस् न। हजुर, अब कानुनमा
अब यसमा चाहिँ एकदम निरन्तर बहसको जरुरी छ।
हजुर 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 हजुर।
भर्खरै सुरुवात भएको छ, लिभिङ टुगेदर पनि छ है भनेर भर्खरै हामी बहस सुरु गरेका छौँ।
अब लैङ्गिक समानताको विषयमा कुरा गरौँ है।
अब चाहिँ अहिले विभेद पूर्ण कानुनहरू जुन छन्, जुन चाहिँ अहिले पनि धेरै महिलाहरूलाई न्याय पाउन अप्ठ्यारा छन्, ती के के छन् त भनिदिनुहोस् न, मन्त्रीजीलाई सुझावको रूपमा पनि दिन सकिन्छ।
ल हजुर हजुर हजुर। अब हाम्रो कानुन चाहिँ अहिले हेर्दाखेरि धेरै प्रोग्रेस भएको छ, पहिलाको जस्तो विभेदकारी कानुनमा धेरै चेन्ज भएर आएको छ। चेन्ज हुँदा हुँदै पनि केही यस्ता प्रावधान छन् जुन चाहिँ महिला मात्रै होइन, बालबालिका मात्रै होइन, लैङ्गिक अल्पसङ्ख्यकहरूलाई पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूमाथि पनि विभेद हुने कानुनहरू छ। जस्तो अघि हजुरले भन्नुभयो जस्तो एकल महिलाले विवाह गर्दाखेरि चाहिँ सम्पत्ति सन्तानलाई फिर्ता दिएर जानुपर्ने भन्ने व्यवस्था गरेको छ, जुन चाहिँ सर्वोच्च अदालत आजभन्दा 64 सालमा धेरै अगाडि नै मुद्दा हालेर त्यो त्यसरी फिर्ता गर्नु पर्दैन भनेर अदालतले व्याख्या गरिसकेको मुद्दा फैसला भइसकेमा कानुनमा त्यसरी चाहिँ आएको छ होइन।
तर कानुनमा फेरि पनि आयो।
त्यो एकदमै विभेदकारी छ है, विभेदकारी छ। त्यो चाहिँ समानताको हकको संविधानसँग ठाडै बाझेको छ, त्यो अहिले कोर्टमा विचाराधीन पनि छ, त्यो विभेदकारी छ, त्यसलाई चाहिँ उ गर्नु पर्यो।
हजुर,
अर्को अंशबन्डा गरिसकेपछि महिलाले पनि अर्को विवाह गर्न पाउने, पुरुषले पनि अर्को विवाह गर्न पाउने भन्ने व्यवस्था छ। विवाहको अधिकार र सम्पत्तिको अधिकार भनेको फरक कुरा हो। अंशबन्डा गरेर बसिसकेपछि चाहिँ के छ भन्दाखेरि महिलाले पनि पुनः विवाह गर्न पाउने, पुरुषले पनि पुनः विवाह गर्न पाउने भनेर सम्बन्ध विच्छेद भएको छैन, तर अंशबन्डा हुँदैमा पुनः विवाह गर्न पाउने भन्ने व्यवस्था गरेको छ। कतिजना सम्बन्धमा बसिरहेको छन् तर अंशबन्डा गर्न सक्छन् क्या, त्यो भएको कारणले गर्दाखेरि त्यो अलिकति मिलेको छैन क्या, त्यो अधिकारको हिसाबले त्यो चाहिँ अलिकति बायस भयो भन्ने मलाई लाग्छ। भने दोस्रो कुरा चाहिँ के भन्छ भन्दाखेरि घरेलु सम्बन्धको परिभाषाभित्र हामीले चाहिँ ल्याएर अंशबन्डा भइसकेको श्रीमतीलाई पनि हालेका छौँ। त्यहाँ अघि घरेलुको मैले परिभाषा गरेँ, यता आएर चाहिँ फेरि के भन्दा अर्को बिहा गर्न पाउने भनिसकेपछि त्यो घरेलु सम्बन्धको र त्यो परिभाषाभित्र त कन्ट्राडिक्ट भयो। यता फेरि रेप मुद्दामा अंश मुद्दा हालिसकेपछि रेप भयो भने फेरि चाहिँ अरू महिलालाई रेप गरे अनुसार चाहिँ सजाय भएको छ भने चाहिँ एउटा तिनवटा कानुनमा तिन थरी व्यवस्था भयो। त्यसको क्लियर खाका चाहिँ के हुने हो भनेर चाहिँ हेर्नुपर्ने आवश्यक देख्छु मैले है।
मैले चाहिँ एउटा नागरिकताको आमाले आफ्नो सन्तानलाई नागरिकता दिन नसक्ने कुरा छ नि, सो घोषणालाई स्पष्ट पारिदिनु पऱ्यो, के हो सो घोषणा भनेको?
स्वघोषणा गरिदिनु पर्ने, स्वघोषणा गर्नुपर्ने भन्ने व्यवस्था छ। स्वघोषणा भनेको चाहिँ मैले मेरो सन्तानलाई नागरिकता लिन जाँदाखेरि मैले मेरो सन्तानको बाउ को हो भनेर चिनाउन सकिनँ भनेदेखि म चाहिँ बच्चाको बाउ चाहिँ मैले चिनाउन सक्दिनँ, त्यस कारणले मैले एक्लै जन्माएको हो, यसको बाउ म चिन्दिनँ र यसको बाउ कहाँ छ भन्ने कुरा थाहा छैन भनेर घोषणा गरेर चाहिँ त्यहाँ चाहिँ बुझाउनु पर्ने, अनि बुझाउनु पर्ने, अनि त्यो चाहिँ नागरिकता लिनुपर्ने, अनि त्यहाँ चाहिँ त्यो बाउ चाहिँ फेरि पत्ता लगाए चाहिँ फेरि पनि
बुझाउनु पर्ने र नागरिकता लिनुपर्ने। यदि त्यस्तो नागरिकता पाएपछि चाहिँ फेरि उसको बाउ भेटियो भने चाहिँ महिलाले चाहिँ सजाय पाउनु पर्ने। मन्त्रीज्यू।
सजाय पाउनु पर्ने, तर बाउले लिएर जाँदाखेरि आमाको नाम लेख्ने ठाउँमा इन्टु गरेर नागरिकता दिँदा पनि केही सजाय नहुने चाहिँ व्यवस्था छ। यो पनि चाहिँ विभेदकारी हो कि आमा बिना त जन्मिन सक्दैनन् भन्छन्, बाउ चाहिँ बरु नभए पनि चल्दो रहेछ अहिले त, आमा चाहिँ चाहिने नै रहेछ, त्यो भएर यो चाहिँ अलिकति विभेदकारी हो कि जस्तो चाहिँ लाग्छ।
हजुर मन्त्रीज्यू, अब एउटा चाहिँ नागरिकताको कुरामा चाहिँ हजुर
होइन, यस एकदमै यो नागरिकताको सन्दर्भमा त निश्चित रूपमा यो विभेदकारी नै छ होइन। आमाको नामबाट चाहिँ नागरिकता दिन सकिने भनिसकेपछि यसमा चाहिँ इफ बटको कुरै छैन कि होइन।
हजुर,
अब गएर चाहिँ सिडिओको अगाडि चाहिँ मैले तर त्यही त, अनि सिडिओको अगाडि गएर चाहिँ उभिएर मैले मेरो श्रीमान चिन्दिनँ, कुन अवस्थामा भयो, होसमा थिएँ कि बेहोसमा थिएँ कि के भयो, मान्छे को हो, यो हो कि त्यो हो कि म अन्डलमा छु भनेर भनाएर चाहिँ बल्ल चाहिँ नागरिकता दिलाउनु पर्ने जुन अवस्था सिर्जना गर्न खोजिएको छ नि, यो वास्तवमै विभेदकारी छ।
तर फेरि तर भनेको छ नि त।
यसलाई चाहिँ नि संशोधन गर्न आवश्यक छ भन्ने मलाई पनि लाग्छ।
यदि पुरुषले आलटाल गर्यो, यदि श्रीमान चाहिँ छ तर उसको बच्चालाई नागरिकता दिलाउनको लागि चाहिँ ऊ सिडिओ कार्यालयसम्म गएन भने पनि महिलाले चाहिँ म चिन्दिनँ भनेर नागरिकता दिलाउनु पर्ने अवस्था छ। त्यसरी दिलाएको नागरिकता यदि बाउ आएर म बाउ यहीँ छु कसरी दिलायो तिमीले भन्यो भने फेरि सजाय चाहिँ तिनै महिलाले पाउँछन् मन्त्रीज्यू।
त्यही त, ठिक हो, विभेद छ यसमा चाहिँ त निश्चित रूपमा विभेद छ।
यो त विभेद हो नि।
यसमा चाहिँ त रिभ्यू गर्नुपर्छ भन्ने मलाई पनि सुरुदेखि नै लाग्दै आएको हो होइन।
हजुर,
मलाई लाग्छ यो छलफल गर्न सकिने विषय हो।
तपाईँको केही सुझाव छ?
कानुनको आँखा हुन हुँदैन के, त्यो कानुन हामीले बच्चामा हेर्दाखेरि नि पट्टी लगाएको थियो, त्यसको मतलब चाहिँ अन्याय गर्छ होला कानुनले भनेको भने जस्तो बुझेको थियो सानो सानो बेला पढ्दा, तर त्यो यथार्थ होइन रहेछ। कानुनको आँखा किन हुन हुँदैन भन्दा त्यसले लिङ्ग देख्न भएन, त्यसले जात देख्न भएन, त्यसले धर्म देख्न भएन, त्यसरी चाहिँ न्याय दिलाउनु पर्यो। यस अर्थमा चाहिँ यो संहिताको चाहिँ विभिन्न दफाहरू चाहिँ अन्यायपूर्ण भएको अथवा चाहिँ बढी चाहिँ पुरुषलाई चाहिँ अलिकति अथवा महिलालाई मात्र पुरुषलाई मात्र दुवैजनालाई चाहिँ अन्याय हुने गरी केही केही दफाहरू छ, त्यसलाई चाहिँ संशोधन गरेर हुन्छ कि अथवा मन्त्रीज्यू यहीँ हुनुहुन्छ कसरी गर्न सकिन्छ त्योतिर चाहिँ ध्यान दिनु।
शशीजी, छोटोमा एउटा चाहिँ मैले देखेको बच्चाको थर राख्ने कुरामा पनि यदि आमा र बाबु सहमति भए भने चाहिँ जसको थर राख्ने पनि भयो, तर बाबु र आमा सहमति हुन सकेनन् भने स्वत नै बाबुको थर राख्नुपर्ने भन्ने कानुनी प्रावधान छ मन्त्रीज्यू अहिले पनि। भनेको सन्तान जन्माउने कोखमा राख्ने 9 महिना आमा नै हुन्छन्, तर यदि विवाद भयो कसको थर राख्ने भन्ने कुरामा विवाद भयो भने बाउकै थर राखिदिनु पर्ने भनेर कानुनले पनि भनेको छ। यो पनि त मन्त्रीज्यूलाई थाहा छ कि छैन यसको बारेमा?
यो पनि विभेदपूर्ण नै भयो होइन, ऐनमा यो नि विभेदपूर्ण भयो,
मन्त्रीज्यूले रिभ्यू गर्नु।
त्यो त्यो विवाद भएमा भन्ने शब्द हटाइदिए भइहाल्यो नि,
हटाउन सकिन्छ नि त।
हजुर
हटाइदिए भइहाल्यो, संशोधन।
यसमा त कुनै नै गर्नु पर्दैन। तपाईँको श्रीमान श्रीमतीको बिचमा चाहिँ बच्चाको थर राख्ने विषयमा विवाद भयो भने श्रीमानकैबाट कायम गरिन्छ भनेर भन्दा बित्तिकै त यो विभेदपूर्ण नै हुन आउँछ।
हजुर
त्यस कारणले यसमा चाहिँ के हो भने कि त दुवैकोबाट राख्न सकिन्छ, कि त बच्चालाई स्वतन्त्र ढङ्गले निर्णय गर्ने समय आएपछि दिन सकिएला, अथवा अरू केही उपायहरू गर्न सकिन्छ जस्तो लाग्छ। अहिले भएको जुन ऐनमा त्यही जुन व्यवस्था छ भनेर तपाईँले भनिरहनु भएको छ, यो त वास्तवमा विभेदपूर्ण नै हुन्छ।
हजुर। शशीजी, अन्त्यमा केही छ सुझाव मन्त्रीज्यूलाई संशोधन गर्नुपर्ने एकदमै तत्काल?
हजुर, धेरै नै छ, तर एकदम छोटो समय तत्काल भने चाहिँ कस्तो छ भन्दा बालबालिकाको कुरा गरिहाल्नु भएको छ उहाँले। बालबालिकाको कुरामा चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि रेपको परिभाषामा स्ट्याचुरी रेप जुन छ नि, 18 वर्षभन्दा मुनिको बालिकालाई कभर गरेको छ, 18 वर्षभन्दा मुनिको बालकलाई कभर गरेको छैन। 25-30 वर्षको महिला र 14-15 वर्षको व्यक्तिबिच चाहिँ बालकबिच चाहिँ सम्बन्ध भयो भने त त्यो बच्चाले पनि कन्सेन्ट केटीले दिन सक्दैन, केटाले पनि दिन सक्दैन भनेर केटाले रेप त गर्न सक्छ त्यत्रो सानोले पनि, तर के हो भन्दाखेरि त्यो 25-30 वर्ष उमेर हेरेर चाहिँ भयो भने 14-15 वर्षको बच्चाले हुँदाखेरि चाहिँ त्यो जाने ठाउँ नभएर त्यो अप्ठ्यारो परिरहेछ। त्यस कारण त्यो स्ट्याचुरी रेपमा त्यो बालकलाई पनि एड्रेस गर्नु पर्यो। अर्को बालकको हकमा चाहिँ के छ भन्दाखेरि हाम्रो बाल इजलास गठन गर्नुपर्ने भन्ने छ, रिटले पनि के अरे सर्वोच्चले पनि भनिसकेको छ गठन गर्नुपर्ने भनेर। त्यसमा चाहिँ जो बच्चा चाहिँ कानुनमा द्वन्द्वमा परेको छ अथवा जसमा आरोप लागेको छ उसको हकमा मात्रै त्यो इजलासले हेर्ने भयो, पीडितको हकमा चाहिँ त्यो बालबालिका सम्बन्धी ऐनमा छुट्याएको छ। त्यस कारण त्यसमा चाहिँ त्यो बालिकालाई पनि हटाइदिनु पर्यो, पीडितलाई पनि हटाइदिनु पर्यो। त्यसमा त्यो शब्द पऱ्यो भने बालिका, किन बाल इजलासले पीडित र पीडक दुवैलाई हेऱ्यो भने राम्रो हुन्छ, त्यो भयो होइन। अर्को चाहिँ यो भाषिक रूपमा यो यौनजन्य यो लैङ्गिक अल्पसङ्ख्यकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अलिकति लान्छना लाग्ने शब्दहरू चाहिँ हाम्रो कतिपय ठाउँमा छ। सँगै के छ भन्दाखेरि विवाहको परिभाषा गर्दाखेरि चाहिँ महिला र पुरुष भन्ने शब्द परिरहेको छ।
भनिहाल्यो, देखिएको छ। हो,
जब सर्वोच्चले भनिसकेको छ भने हामीले त्यसलाई चाहिँ उदार बन्नु पर्यो। दत्ता विवाहमा पनि त्यो व्यक्ति यो यौन तथा लैङ्गिक
यौन अल्पसङ्ख्यक समुदायका
त्यो
अल्पसङ्ख्यकहरूलाई पनि संवेदन
व्यक्तिहरूको हजुर
भनेर उल्लेख गर्न सक्नु पर्यो, ठिक हो।
गरेर गरिदिनु पर्यो होइन। कतिपय अवस्थामा जस्तो अङ्गभङ्ग हुने उसमा चाहिँ कुरूप भन्ने शब्द प्रयोग गरिरहेको छ हेर्नुहोस् है। त्यस्ता शब्दहरूले के हुन्छ, भिक्टिम भइरहेको हुन्छ, झन् धेरै उनीहरूलाई चाहिँ त्यस्ता शब्दले पीडा दिइरहेको हुन्छ।
पीडा दिइरहेको हुन्छ,
लैङ्गिक संवेदनशील शब्दहरू पनि प्रयोग गरिदिनु पर्यो। अब तपाईँको जरिवाना बाफत क्षतिपूर्ति बाफत मान्छे थुनामा बस्नु पर्यो भने 300 रुपियाँको दरले चाहिँ थुनामा बस्नुपर्ने छ।
हजुर
त्यो 300 रुपियाँ चाहिँ अहिलेको अवस्थामा दिनको हाम्रो चाहिँ ज्याला कति छ त्यो अनुसार चाहिँ गरिदिनु पर्यो, नत्र भने गरिब चाहिँ थुनिने भयो क्या,
हजुर
हो, निस्कने भयो।
धनीले तिरेर निस्किन्छ, गरिब चाहिँ जेलमा बस्नुपर्ने स्थिति भयो, त्यो पनि गर्न भएन होइन। अर्को भनेको चाहिँ अब अलिकति मात्रै है, अनि त्यसपछि अर्को भनेको मैले के भन्नु लागेको थिएँ, मैले फेरि बिर्सेँ क्या, यहाँ सम्झिरहेको थिएँ।
एकदम छोटोमा।
अनि अर्को चाहिँ अग्निजन्य जुन भिक्टिमहरू हुनुहुन्छ नि, जलनको भिक्टिमहरूलाई चाहिँ सामाजिक सुरक्षाको जुन भत्ता छ नि, सामाजिक सुरक्षा ऐन, त्यसमा चाहिँ भत्ता पाउने व्यवस्था त्यो क्याटेगोरीभित्र उहाँहरूलाई पनि पारिदिनु पर्यो। किन पर्यो भन्दा न उहाँहरू अपाङ्गमा पर्नु हुँदो रहेछ, न कसैले काम गर्न दिन्छ, जलनको कारणले पुरै चाहिँ एकदम लस हुने अनि घाममा हिँड्नु नहुने, एकदम धेरै रियाक्सनहरू हुने। तर के भयो भन्दाखेरि काममा पनि कसैले नराखिदिने हुँदाखेरि अप्ठ्यारो परिरहेछ। त्यस कारण उहाँहरूलाई पनि त्यो हातहरूमा चोट लागेको छ भने काम गर्नु नसक्ने, तर अपाङ्ग त नहुने फेरि होइन। त्यस कारण त्यो उपचारको कारणले पनि त्यो समस्या छ भने सँगै यो एसिडको विषयलाई त हामीले एकदमै धेरै ऊ भयो, एउटा मिडियामा पनि आयो, त्यो भएर पनि हामीले कानुन कडा बनायौँ।
हजुर
तर कहाँनिर बिर्स्यौँ, मैले नै हो त्यो एसिडको रिडाले, मैले पनि अग्नि जलनलाई बिर्सेछु क्या। अहिले देख्दाखेरि चाहिँ अग्निको विषयलाई चाहिँ विशेष कानुन बनाएर त्यो सबैले एउटा चाहिँ कानुन बनाएर चाहिँ के गर्नु पर्यो, क्षतिपूर्तिका कुरामा पनि अरू जस्तो हुँदैन रहेछ कि क्षतिपूर्ति दिनलाई।
हजुर
तपाईँको अहिले उपचार गरेको छ 15-20 वर्षसम्म पनि उपचार गर्नुपर्ने रहेछ भने अहिले अदालतले फैसला गरेर कसरी गर्ने, उसको उपचार गर्नु त कति वर्ष लाग्छ होइन। क्षतिपूर्तिका कुरादेखि लिएर उसका प्रोटेक्सनका कुराहरूलाई गरेर एउटै चाहिँ यो जलनको र उसको चाहिँ अग्निको जलन र यो एसिडलाई चाहिँ एकै ठाउँमा मर्ज गरेर विशेष ऐन ल्याउन सकियो भनेदेखि चाहिँ साँच्चीकै न्याय हुन्छ कि जस्तो मलाई लाग्दछ।
हस् हजुर मन्त्रीज्यू, विभेदपूर्ण कानुनहरूलाई संशोधन गर्नका लागि मन्त्रालयले केही पहल गरेको छ अहिले?
अब म एउटा यस विषयमा भन्न मन लागेको कुरा के छ भने हामीले कानुनहरूमा चाहिँ गर्नुपर्ने संशोधनहरू, समयानुकूल गर्नुपर्ने परिवर्तनहरू, नयाँ कानुनहरूको व्यवस्था गर्नुपर्ने विषयहरूलाई हामीले ध्यानमा राखेर के गर्न कोसिस गर्दैछौँ भने एउटा त कानुन मन्त्रालयभित्र एउटा कार्यदल जस्तै बनाएर चाहिँ त्यसलाई जिम्मेवारी दिने र कुन कुन कानुनहरूमा चाहिँ समयानुकूल परिवर्तन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ, त्यसले अलिक गम्भीरताका साथ अध्ययन गरोस् र त्यसले एउटा प्रतिवेदनकै रूपमा तयार गर्न सकोस्, जसले गर्दाखेरि भोलि सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर त्यहाँबाट कानुनहरू ड्राफ्ट गरेर ल्याउन सकियोस्। यसतर्फ हामीले ध्यान दिइराखेका छौँ, यसमा केही तयारीहरू पनि हामीले गरिराखेका छौँ।
हजुर
अर्कोतर्फ के छ भन्नुहुन्छ भने कोही पनि 3 करोड नेपालीहरूले यो क्षेत्रमा यस्तो कानुन बनिदियो भने राम्रो हुन्थ्यो, यो कानुनको कारणले यो त पक्ष चाहिँ अप्ठ्यारोमा परेको छ, अन्यायमा परेको छ भन्ने कसैलाई केही लागेको छ भनेदेखि चाहिँ सबैले आफ्नो सल्लाहहरू, राय, सुझावहरू दिनका निम्ति हामीले एउटा डिजिटल एउटा प्लेटफर्म हामीले कानुन मन्त्रालयभित्र हामी तयार गर्दैछौँ होइन। अहिले उहाँले धेरै महत्त्वपूर्ण सुझावहरू दिनुभयो नि त।
हजुर,
म त कानुनको विद्यार्थी त होइन, कानुनको कुन कुन दफामा के के छ भन्ने कुरो त सबै मलाई थाहा हुने कुरा पनि होइन, तर कमसेकम उहाँहरूबाट यति महत्त्वपूर्ण कुराहरू आयो, मलाई पनि धेरै हदसम्म उहाँहरूको भनाइहरूसँग म सहमत छु होइन। योभन्दा बाहिर पनि ठुलो सङ्ख्यामा धेरै मान्छेहरूलाई अनेक विषयहरूमा लागिराखेका पनि हुनसक्छ। ती विषयहरू सबैलाई हाम्रो चाहिँ त्यो प्लेटफर्ममा चाहिँ, त्यो डिजिटल प्लेटफर्ममा त्यो सजेसन ब्याङ्क पनि भन्न सकिन्छ त्यसलाई, त्यसमा हामीले उहाँहरूको चाहिँ त्यो भावनाहरू, विचारहरू, सल्लाहहरू, सुझावहरूलाई हामीले लिने र त्यसका आधारमा त्यसलाई चाहिँ विश्लेषण गर्ने, त्यसलाई वर्गीकरण पनि गर्ने, वर्गीकरण गरिसकेपछि सम्बन्धित मन्त्रालयका सचिवजीहरू, मन्त्रीजीहरूलाई बोलाउने, उहाँहरूसँग छलफल गर्ने र त्यही मन्त्रालयबाट त्यसलाई चाहिँ फेरि मस्यौदाको रूपमा चाहिँ लिएर आउनुहोस् भनेर अलिक प्रोएक्टिभ रोलमा चाहिँ कानुन मन्त्रालय जाने कि भन्ने ढङ्गले नै हामी सोच्दैछौँ। त्यस कारणले गर्दाखेरि कानुन होइन, हामी त तुरुन्तै त्यसको लागि इन्टरनल काममा जुटिसकेका छौँ, त्यसको बजेटको प्रबन्ध मिलाइसकेका छौँ होइन।
त्यो चाहिँ कहिले खुला हुन्छ त त्यस्तो सुझाव दिने? हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ प्राविधिक साथीहरूलाई के जिम्मेवारी दिने काम पनि हामीले भएको छ। हामी धेरै छिटो यो कामहरू गर्छौँ। र मलाई के लाग्छ भनेदेखि चाहिँ कानुन भन्ने कुरा अहिले बनेको कानुनले एउटा जुग चल्छ भन्ने होइन कि अघि उहाँले भन्नुभयो नि एउटा केसमा 300 रुपियाँ चाहिँ ले अहिलेको कुनै बेला 300 रुपियाँ पर्याप्त थियो होला, अहिले त्यो पर्याप्त हुन्छ त? हुँदैन नि। अनि त्यस्ता कुराहरू चाहिँ लाई पनि हामीले समयअनुकूल चाहिँ संशोधन नगर्ने भनेदेखि त भएन। त्यस कारणले कहिलेको चाहिँ मुलुकी ऐनले अहिलेसम्म त्यसमा भएका व्यवस्थाहरू जस्ताको तस्तै राखेर अनि हामीले चाहिँ नयाँ अहिलेको परिस्थितिलाई हामीले एड्रेस गर्न सक्ने अवस्था त बन्दैन। त्यस कारणले गर्दा यसमा समयानुकूल परिवर्तन आवश्यक छ। त्यसका लागि हुँदै पनि गएको छ, नभएको भन्ने पनि होइन है, धेरै हदसम्म भएको छ, यहाँहरूलाई थाहा छ।
कतिपय कानुन चाहिँ राम्रा कानुन छन् होइन, तर ती कानुनको कार्यान्वयनको पक्ष पनि फितलो छ क्या
फितलो छ
एकदमै एकदमै।
मन्त्रीज्यू?
त्यो त निश्चित रूपमा। कानुन राम्रो हुँदा हुँदै पनि अघि कति प्रसङ्गहरू उठेको छ। मलाई लाग्दछ त्यो लिभिङ टुगेदरमा रहँदै रहँदाखेरि भोग्नुपर्ने समस्याहरू, भोगिरहेका समस्याहरूलाई समाधान गर्नका लागि अहिले भएका कतिपय कानुनहरूले पनि त समाधान गर्न, सम्बोधन गर्न सकिन्थ्यो होला नि त।
हजुर
तर त्यसलाई व्यवहारमा हामीले कार्यान्वयन गर्न सकेका छौँ, सकेका छैनौँ। यो कानुन भन्ने कुरा र वास्तवमा चाहिँ नि यो सोसाइटीको चाहिँ त्यसलाई लिने, बुझ्ने, त्यो घटनाप्रति समाजले चाहिँ त्यसलाई स्वीकार्ने, यी सबै विषयहरूमा पनि एक प्रकारको चाहिने काहीँ न काहीँ सामञ्जस्यता आवश्यक हुँदो रहेछ कि होइन। कानुनमा छ तर सोसाइटीले त्यसलाई एक्सेप्ट गर्न सकिरहेको छैन भनेदेखि पनि कार्यान्वयन गर्न गाह्रो पर्ने, कति कानुनै छँदैछ, राज्यले त्यसलाई कार्यान्वयन गर्नेतर्फ ध्यान नदिने, यस्ता समस्याहरू चाहिँ छन्। यी सबै विषयहरूलाई हामीले ध्यानमा राखेर चाहिँ भोलिका दिनमा काम गर्नुपर्ने हुन्छ। हामी सबैले सहकार्य गरौँ, सबैले आफ्ना सोचहरू, विचारहरू, आफ्नो दृष्टिकोणहरू एक ठाउँमा चाहिँ ल्याउने, त्यसलाई सही ढङ्गले विश्लेषण गर्ने, तथ्य र यथार्थको जगमा उभिएर कानुनहरू बनाउने है। काहीँ कतैबाट हामी प्रोभोक भएर म्यानिपुलेट भएर कहीँ कसैको प्रभावमा रहेर हामीले यस्ता विषयहरूबाट होइन कि यो सोसाइटीबाट यहीँका नेपाली नागरिकहरू, हाम्रै युवा युवतीहरू, हाम्रै समाजमा भएका व्यक्तिहरू, यी समाजले भोगेका अनुभव गरेका समस्याहरू यसैका जगमा चाहिँ हामीले कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यसतर्फ हामी अत्यन्तै संवेदनशील भएर आफ्नो ठाउँबाट काम गर्छौँ।
मन्त्रीज्यूले सबै कानुनको रिभ्यू गर्छु भन्नुभएको छ र सुझावको लागि पनि पब्लिकलाई नै ओपन गर्ने सिस्टम चाहिँ बनाउँछु भन्नुभएको छ।
गर्नुपर्छ, गर्नुपर्छ।
मन्त्रीज्यूबाट कमिटमेन्ट भएको छ, अझ पनि काम पनि हुन्छ भन्ने हामीले आशा राख्दै आज हामीले कार्यक्रममा लिभिङ टुगेदरले ल्याएको सामाजिक र कानुनी जटिलता र विभेदपूर्ण कानुनका बारेमा हामीले छलफल गऱ्यौँ।
भए बमोजिम काम पनि हुन्छ, म विश्वास गर्न चाहन्छु।
छलफलमा आइदिनु भएकोमा लिभिङ टुगेदरलाई कानुनले सम्बोधन गर्नुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्नुभएका अनु भट्टराईजी अधिवक्ता, त्यसै गरी अधिवक्ता शशि बस्नेत र आजका हाम्रा अतिथि कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीजीलाई धन्यवाद दिन चाहन्छु।
Thank you very much.
धन्यवाद।
Thank you.
यसका साथसाथै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।